हेलो एभ्रिवान, मेरो आवाज आइरहेको छ? Hello, hello, can you guys hear me? Guys, let's wait 5 minutes है। 5 मिनट्समा अब क्लास सुरु हुन्छ। एकजनाको नाम यहाँनिर एडमिनिस्ट्रेटर रहेछ होइन, त्यो रियल नेममा चेन्ज गरिदिनु ल, एटेन्डेन्स गर्नुपर्छ। आफ्नो फुल नेम राख्नु होला है सबैजनाले। अरू सबैजनाको त ठिकै छ, एकजनाको चाहिँ एडमिनिस्ट्रेटर रहेछ, do check that.
Hello, hello, good evening.
Good evening, Subodh.
के छ, सबैजना सन्चै हुनुहुन्छ?
हाम्रो टिम त अल गुड।
ए, मैले पोडकास्ट हेरेको थिएँ तपाईँहरूको त, दामी इन्साइटफुल लाग्यो भाइ। के छ, कन्टिन्यू हुन्छ कि हुँदैन अब त्यस्तै पोडकास्टहरू?
कन्टिन्यू हुन्छ है, हामीले अरू अरू टेक एक्सपर्टहरूसँग पनि कुरा गर्दैछौँ। पोडकास्टहरू रेकर्ड पनि हुँदैछ, बिस्तारै रिलिज हुँदै गर्छ।
ओके। ओके।
अरू कसैले पोडकास्ट हेर्नु भएको छ? Anyone beside Subodh?
ल, कोही छैन जस्तो छ। ल है, एकचोटि हेर्नै पर्ने पोडकास्ट छ। लास्ट इन्साइटफुल छ।
म एकैछिनमा युट्युबको लिङ्क पनि सेयर गरिदिन्छु। त्यहाँ हाम्रो पोडकास्टहरू छ, you can watch it. स्टुडेन्टलाई नै एकदमै डिजाइन गरेको छ।
यहाँ कसै कोही कोही त यो अनम्युट नगरिकन पनि क्लास सकिन्छ होला है कसै कसैको।
मेबी। क्लासहरू कस्तो भइरहेको छ? हेल्पफुल भइरहेको छ?
क्लास राम्रो छ।
सिकिरहेको छ नि है केही कुरा?
एकदम।
ओके, मैले डिस्कर्डमा च्याटहरू पनि देखाएको थिएँ होइन, अलिअलि चाहिँ बुझिएन भन्ने कुरा पनि छ। त्यस्तो भयो भनेदेखि चाहिँ सोध्नु होला है, के कुरा बुझेको छैन भनेर। अनि अलिकति इन्टरेक्टिभ बनाउँ क्लासलाई, सबैजना बोल्नु होला क्वेसन्सहरू छ भनेदेखि। अनि सरले क्वेसन सोध्नुहुन्छ, त्यसको पनि एन्सर दिनु होला। अब रङ छ भने पनि सरले हेल्प गरिदिनुहुन्छ, राइट छ भने पनि झन् बेटर।
मेरो मिसो हुँदो रहेछ कि सधैँ।
हुन्छ हुन्छ, आज पनि स्क्रिन सेयर गरेरै पढ्ने हो, हिजोको जस्तै गरेँ। अनि डिस्कर्डमा कसैले जोइन गर्नु भएको छैन भनेदेखि चाहिँ डिस्कर्डमा जोइन गर्नु होला है। त्यहाँनिर हामीले क्वेरिजहरू सबै लिन्छौँ। अनि असाइनमेन्टहरू चाहिँ कतिजनाले दिनुभएको रहेन रहेछ, एकदमै फ्युले मात्रै दिनुभएको छ होइन। असाइनमेन्ट चाहिँ सबैजनाले गर्नु होला, किनकि असाइनमेन्ट हामीले हेरिरहेको हुन्छौँ क्या, क्लासभन्दा बाहिर पनि के कस्तो पर्फर्म दिइरहेको छ स्टुडेन्टले भनेर हेरिरहेको हुन्छौँ। एटेन्डेन्स पनि भइरहेको हुन्छ सबैजनाको। एटेन्डेन्स हुन्छ। अब हिजो चाहिँ हामीले लिङ्क दिइरहेको थियौँ होइन, अहिले चाहिँ अब हामी आफै नै एटेन्डेन्स हेरेर हुन्छ।
असाइनमेन्ट कता छ सर?
असाइनमेन्ट चाहिँ क्लासमा सरले पनि भन्नुहुन्छ, अनि म हाम्रो गुगल क्लासरुममा पनि अपडेट गर्न लगाइदिन्छु। सबैजना गुगल क्लासरुममा त हुनुहुन्छ नि है? अलरेडी क्लासरुममा पनि छ है। अनि
अटेन्डेन्स जुमबाट नै गर्न मिल्छ नि। अटेन्डेन्स को को आएको छ, आएको छैन भनेर जुमबाट डेटा निकाल्न मिल्छ कि।
हामी त्यस्तै गर्ने एटेन्डेन्स गर्छौँ अब चाहिँ, नत्र क्लास जोइन नगरेर पनि एटेन्डेन्स आइरहेको रहेछ क्या। सो अब एटेन्डेन्स चाहिँ हामीले आफ्नो साइडबाट नै गर्छौँ। अनि एउटा मेजर कुरा चाहिँ सरले पढाइरहनु बेला केही डाउट छ भनेदेखि चाहिँ do not hesitate है। यता हाम्रो च्याट बक्समा चाहिँ सेन्ड गरिहाल्दा हुन्छ, अरू डिस्कर्डमा सेन्ड गर्दा पनि हुन्छ। डिस्कर्डमा पनि हामीले त्यसको एन्सर गरिदिने हाल्छौँ केही डाउट छ भनेदेखि चाहिँ है। अनि अहिले हामीले एकदमै एक्टिभली फिडब्याक कलेक्ट गर्दैछौँ होइन, क्लास के कस्तो हुँदैछ भनेर। सो सबैजनालाई क्लासको के कस्तो लागेको छ भनेर ओपनली भन्दा हुन्छ। हामीलाई इम्प्रुभ गर्ने छ भनेदेखि will improve it.
Hello everyone.
ल Okay, I think अब हामी क्लास स्टार्ट गर्छौँ होइन। सर, अङ्कित सर रेडी हुनुहुन्छ?
म रेडी छु।
Perfect.
Hello everyone.
Hello hello sir.
के छ, ठिक छ? हिजोको कन्टेन्ट हेऱ्यो कसैले घर गएर?
एकदम ठिक ठिक।
अस्तिको एसाइनमेन्ट चाहिँ एकदमै थोरै मान्छेले मात्रै गरे रहेछ होइन, पाँचजनाले मात्र सबमिट गरेको देखेँ मैले। त्यस्तो चाहिँ नगरौँ है। यो टाइम अनुसार गर्दै गएपछि बल्ल सिक्दै गइन्छ क्या। हिजो अस्तिको कन्टेन्टहरू अब भोलि पर्सिको कन्टेन्ट बुझ्नलाई एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यही माथि यो फर्स्ट विक भनेको मैले आफै जानी जानी गाह्रो बनाएको हो कि, किनभने थ्योरी जहिले पनि गाह्रो हुन्छ नि त। पछि त एप्लिकेसन भनेको जस्ट युज कसरी गर्ने भन्ने हो। अहिले चाहिँ त्यो चिज कसरी बने भित्रभित्रै होइन, त्यसको इन्टरनल वर्किङ कस्तो हुन्छ भनेर चाहिँ मैले अहिले बुझाउन खोजेको। त्यही भएर सबैलाई गाह्रो लाग्यो होला। मैले सबैले 100% बुझ्छ भन्ने पनि एक्सपेक्ट चाहिँ गरेको छैन, तर 80% जति, 60% पनि लेक्चरको बुझ्यो भने चाहिँ पछि एकदमै सजिलो हुन्छ कि तिमीहरू ब्याचलरमा जोइन भयो भन्दा भने पनि अब यो टपिकहरू एकदमै देखेपछि माइन्डमा क्लिक हानिहाल्छ कि एकदमै। त्यही भएर चाहिँ एटलिस्ट यो एमएलको टर्म्सहरूले के भन्न खोजेको होइन, सुपरभाइज भनेको के हो, अनसुपरभाइज भनेको के हो, अनि मैले अहिलेसम्म जे जे टर्महरू पढाएँ त्यो टर्महरूको यसो बेसिक आइडिया चाहिँ हुनु पऱ्यो, भित्रको इन्टरनल वर्किङ थाहा नभए पनि है त। अनि सबैले चाहिँ यो कन्टेन्टहरू घर गएर यसो हेर्नु पऱ्यो, कि त युट्युब भिडियोमा हेर्नु पऱ्यो, कि त त्यहाँ डेली एउटा मेटेरियल पठाएको हुन्छ क्लासरुममा, त्यो चाहिँ हेर्नु पऱ्यो। धेरैजना क्लासरुममा पनि इन्भाइट गरेको एक्सेप्ट चाहिँ गरेको छैन होइन, उता पनि एक्सेप्ट हुनु पऱ्यो, एउटा चाहिँ डिस्कर्डमा पनि जोइन हुनु पऱ्यो है त। ठिक छ नि? स्टार्ट गरौँ अब आजको सेक्सन। सबै रेडी हो?
Ready sir, ready.
ल, म्युट गरौँ है त। मैले हिजोको यसो रिक्याप गरिदिन्छु है, हिजो हामीले के के पढेको थियो भनेर। सो हिजो चाहिँ हामीले एमएलको डेफिनेसन पढ्यो, एमएलको डेफिनेसनमा एउटा इक्जाम्पल मैले ब्याङ्कको इक्जाम्पल दिएको थिएँ, मान्छेहरूले कसरी कसरी फिचरहरू बनाउँदो रहेछन् त भनेर। अनि ब्याङ्कले कुनै पनि मान्छेलाई लोन दिने कि नदिने भनेर चाहिँ कस्तो कस्तो खालको फिचरहरू त्यो टिममा बसेर मान्छेहरूले कसरी निकाल्दो रहेछ भनेर तिन चारवटा इक्जाम्पल पनि दिएको थिएँ, होइन? अनि त्यसपछि चाहिँ हामीले के गरेको थियौँ भन्दाखेरि नर्मल कम्प्युटर साइन्सको अल्गोरिदम र एमएलको अल्गोरिदममा के फरक छ भनेर हेरेको थियौँ। नर्मल सिएस अल्गोरिदममा चाहिँ के हुन्थ्यो भन्दाखेरि यो लजिकहरू हाम्रो मान्छे आफैले लेखिदिन्थ्यो, होइन? इफ यो हुन्छ भने यो हुन्छ, होइन भने यो हुन्छ भनेर। अनि कोही नयाँ मान्छेले चाहिँ आफ्नो इनपुट दिन्थ्यो, अनि त्यसको सँगसँगै आउटपुट आउँथ्यो। यसको चाहिँ इक्जाम्पल मैले हिजो लिप इयरको इक्जाम्पल दिएको थिएँ। मान्छेले आफै यो समथिङ चारले डिभाइड भएछ भने चाहिँ त्यो लिप इयर हुन्छ चार चार वर्षमा, अथवा कि त हुँदैन भन्ने जस्तो मान्छेले आफै लजिक लेखिदिन्थ्यो। अनि नयाँ मान्छेले एउटा कुनै नयाँ साल दियो भने चाहिँ त्यसको करेस्पोन्डिङ आउटपुट आउँथ्यो। तर एमएलमा के हुन्छ भन्दाखेरि हामीसँग यतातिर इनपुटमा इयरहरू हुन्छ, यसको आउटपुटमा चाहिँ के हुन्छ भन्दाखेरि it is a leap year, it is not a leap year भनेर आफै हामीले डाटा बनाएको हुन्छ एउटा। अनि हाम्रो मोडलले चाहिँ के लर्न गर्ने भन्दाखेरि तिन दुइटाको रिलेसनसिप के के छ त, इनपुट र आउटपुटको रिलेसनसिप के के छ भनेर थाहा पाउने हो। यसमा चाहिँ लिप इयरको लजिक मोडलले आफै निकाल्छ, अनि यो लजिक युज गरेर चाहिँ हामीले नयाँ इनपुट दिने, अनि त्यसको चाहिँ करेस्पोन्डिङ आउटपुट निकाल्थ्यौँ, होइन? अब एमएलको टाइप्स हामीले हिजो पढेअनुसार सुपरभाइज, अनसुपरभाइज र रिइन्फोर्समेन्ट थियो, जसमा चाहिँ मैले दुइटा कभर गरेको थिएँ। रिइन्फोर्समेन्ट लर्निङ, तिमीहरूको मोबाइल स्क्रिन, धेरैले मोबाइल युज गरे कि ल्यापटप युज गरे? धेरैजना मोबाइलबाट जोइन हो? च्याट हेर्छु है त। मोबाइल ल्यापटप दुइटैबाट रहेछ। मोबाइलमा राम्ररी देखिरहेछ यो स्क्रिन?
डबल ट्याप गरेर आफूले पनि जुम पनि गर्न मिल्छ।
ल।
ट्राई गर त सबैले। मोबाइलबाट आफैले यसो जुम गर्न मिल्छ नि, दुइटा औँलाले चाहिँ यसरी टक्क जुम गरेपछि।
ल है त। ल, अनि मैले सुपरभाइज र अनसुपरभाइज हिजो कभर गरेको थिएँ, रिइन्फोर्समेन्ट चाहिँ कभर गरेको थिएन है। मैले एकजनालाई सोध्छु है त, सुपरभाइज भनेको के थियो अरे? सुबोध, तिमीले एन्सर गर्न सक्छौ? सुपरभाइज भनेको के थियो?
सर, हिजो म जोइन त भयो, तर म यहाँ आफ्नै काम गरिरहेको थिएँ कि। त्यो चाहिँ एक्चुली रिक्याप गर्न छ मैले पनि।
ए, ठिक छ। अरू कसैले कसैलाई थाहा छ हिजो क्लास जोइन भएको, सुपरभाइज भनेको के रहेछ भनेर?
एआईले अलरेडी प्रोभाइड गरेको क्वेसन विथ करेक्ट एन्सर जस्तो।
अनि अनसुपरभाइज भनेको चाहिँ?
साइबर सेक्युरिटीले युज गर्छ भन्ने चाहिँ थाहा छ अनि।
अनसुपरभाइज भनेको चाहिँ
इक्जाम्पल थाहा छ तर के हो भन्ने थाहा छैन, होइन? ल, ठिकै छ। के हो भन्दा सुपरभाइज भनेको के हुन्छ भन्दा अघि मैले भनेँ नि त, यतातिर इनपुट छ भने चाहिँ हामीसँग त्यसको करेक्ट आउटपुट पनि हामीसँगै हुन्छ। जस्तै इमेल, टेक्स्ट, सेन्डर, लिङ्क हेरेर हामीले त्यो फ्रड छ कि छैन भनेर पनि हाम्रो आफ्नै डाटामा हुन्छ। अनि हामीले अरू के पढेको थियौँ भन्दा जति धेरै फिचर हामीले कलेक्ट गर्न सक्यो, जति मान्छेहरूले धेरै फिचर एक्सट्र्याक्ट गर्न सक्यो त्यो चिजको बारेमा, त्यति राम्रो मेसिन लर्निङ मोडल बन्छ, त्यति रोबस्ट मेसिन लर्निङ मोडल बन्छ, होइन त? अनि म्याथमेटिकली कसरी रिप्रेजेन्ट गर्न सकिन्थ्यो भन्दा y equal to FFX भनेर रिप्रेजेन्ट गर्न सकिन्थ्यो। वाइ भनेको आउटपुट भयो हाम्रो, स्प्याम हो कि होइन त्यो मेल भनेर। अनि यक्स भनेको चाहिँ के भयो भन्दा जुन जुन फिचर हामीले युज गरेर आउटपुट प्रेडिक्ट गर्न युज गरिरहेछौँ, त्यो सबै चाहिँ यक्स भयो है त। अनि यो इक्जाम्पलमा यक्स भनेको के भयो? यो तिनवटा यक्स भयो, वाइ भनेको यो लेभल भयो। अनि हामीले लर्न गरिसकेको त्यो फङ्सन युज गरेर चाहिँ अब नयाँ इनपुटको लागि प्रेडिक्ट गर्न सक्छौँ। अनि सुपरभाइजले चाहिँ दुई किसिमको प्रब्लम सल्भ गर्थ्यो, क्लासिफिकेसन, अर्को रिग्रेसन। क्लासिफिकेसन भनेको पनि दुई टाइपको हुन्थ्यो, कि त बाइनेरी हुन्थ्यो कि त मल्टी क्लास हुन्थ्यो। बाइनेरी भनेको अघि नै एक्जाम्पल जस्तो स्प्याम कि त not spam, yes or no, यस्तै दुईवटा मात्रै क्याटेगोरी हुने क्या। आउटपुट प्रेडिक्ट गर्दाखेरि दुईवटा चिज मात्रै प्रेडिक्ट गर्नुपर्ने जस्तो सिचुएसनहरू बाइनेरी प्रब्लम भयो। मल्टी क्लास भनेको चाहिँ मोडलले दुईवटाभन्दा बढी क्लासमा प्रेडिक्ट गर्नु पर्यो भने चाहिँ मल्टी क्लास भयो। मल्टी क्लासको हामीले हिजो एउटा इक्जाम्पल चाहिँ सेन्टिमेन्ट एनालाइसिस भन्ने इक्जाम्पल लिएको थियौँ। सेन्टिमेन्ट एनालाइसिसमा के हुन्थ्यो भन्दाखेरि चाहिँ कि त मान्छेको सेन्टिमेन्ट पोजिटिभ हुन्थ्यो कि त नेगेटिभ हुन्थ्यो कि त न्युट्रल हुन्थ्यो, होइन? त्यति तिनवटामा मोडलले प्रेडिक्ट गर्नुपर्ने थियो। त्यसको हामीले एउटा पपुलर इक्जाम्पल पनि हेऱ्यौँ, जसमा चाहिँ के भन्छ अरे यसलाई, डिजिट क्लासिफिकेसन भन्छ। यसमा चाहिँ मान्छेहरूले लेखेको अहिलेसम्मको फरक फरक भेरिएसनको डाटा, एउटै डिजिटको फरक फरक भेरिएसन लिन्छौँ, अनि त्यसको लेभल कुन हो, करेक्ट लेभल भनेर चाहिँ आउटपुटमा राखिदिन्छौँ। अनि मोडलले हामीलाई हाम्रो ह्यान्डराइटिङ जस्तो भए पनि करेक्ट लेभल दिन सक्छ, करेक्ट यो नम्बर तिमीले लेखेको नम्बर यो चाहिँ हो भनेर राम्ररी भनिदिन सक्छ, होइन त? अनि अर्को चाहिँ रिग्रेसन प्रब्लम हेऱ्यौँ। रिग्रेसन भनेको चाहिँ के थियो भन्दा क्याटेगोरी बाहेक यदि भ्यालु प्रेडिक्ट गर्नु पर्यो, भ्यालु चाहिँ कुनै फिक्स हुँदैन, भ्यालुको रेन्ज अघि नै हामीले क्लासिफिकेसनमा 10वटा भयो नि त त्यो डिजिटको लागि, यसमा चाहिँ 10 20 भन्ने हुँदैन, जति पनि हुन सक्यो त्यो एउटा नम्बर प्रेडिक्ट गर्नुपर्ने हो हाम्रो मोडलले, अनि त्यो चाहिँ प्रेडिक्ट गर्न सक्नु पर्यो। त्यसको लागि चाहिँ हामीले एउटा इक्जाम्पल हेरेको थियौँ, घरको सेलिङ प्राइस प्रेडिक्ट गर्ने जस्तो मोडल, जसमा चाहिँ कुन कुन फिचरहरू इम्पोर्टेन्ट हुन्छ त घरको सेलिङ प्राइस डिटर्माइन गर्नलाई भन्दाखेरि चाहिँ एरिया कहाँ छ, लोकेसन कता छ, कतिवटा रुम छ, यो सबै इनपुट फिचर भयो। टार्गेटमा चाहिँ जति पनि हुन पर्यो। अब यहाँ लोकेसन फरक छ भने हाम्रो मोडलले यति 25 लाखै दिन न 25 लाखभन्दा बढी पनि दिन सक्यो, 25 लाखभन्दा कम पनि दिन सक्यो, होइन? त्यही भएर यसको चाहिँ कुनै फिक्स्ड आउटपुट छैन, नम्बरमा प्रेडिक्ट गर्ने हो, 0देखि लिएर अब कतिसम्म हुन्छ, होइन, त्यसको रेन्ज, त्यति रेन्जसम्म चाहिँ प्रेडिक्ट गर्छ है त। अनि यसको वर्किङको लागि हामीले यो लिनियर रिग्रेसनको एउटा प्रब्लम युज गरेको थियौँ, जसमा मोडलले एउटा लाइन प्रेडिक्ट गर्नुपर्ने थियो। त्यो लाइन कस्तो, अप्टिमम लाइन कस्तो हुन्थ्यो भन्दाखेरि चाहिँ धेरै डाटासँग पास हुने जुन लाइन हुन्छ त्यही चाहिँ अप्टिमम लाइन हुन्थ्यो हाम्रो। र अप्टिमम नहुँदा यति धेरै इरर आएको थियो, यहाँ हेर त, यहाँ डिस्टेन्स कति धेरै छ यो पोइन्टहरूबाट। अनि अप्टिमम भएपछि के छ भन्दाखेरि एकदमै थोरै डिस्टेन्स छ, नजिक नजिक छ सबै पोइन्टहरू। अनि यो चाहिँ भयो, होइन। अनसुपरभाइजमा हामीले एउटा लन्ड्रीको इक्जाम्पल लिएको थियौँ, जसमा चाहिँ तिमीलाई क्लोथहरू सर्ट गर्नुपर्ने थियो, तर तिमीलाई थाहा छैन कुन के भन्छ अरे, कुन ब्रान्डको भन्ने पनि थाहा छैन, केही पनि थाहा छैन नि त क्लोथको बारेमा, कसको क्लोथ हो भन्ने पनि थाहा छैन। अनि तिमीलाई जस्ट अर्गनाइज गर्न भनेछ भने चाहिँ तिमीले कसरी स्टार्ट गर्थ्यौ भनेर मैले एउटा इक्जाम्पल दिएको थिएँ। सुरुमा तिमीले बुझेअनुसार तिमीलाई कलर अनुसार पनि तिमीले के गर्न सक्यौ त, यो के भन्छ अरे ग्रुप गर्न सक्यौ, होइन? अर्को चाहिँ तिमीलाई अझै फर्दर डिभाइड गर्न भन्यो भने चाहिँ तिमीले अब हार्डवाला अझ यस्तो वेट जसको धेरै छ त्यसलाई एक ठाउँ, होइन, ज्याकेट जस्तो अनि जिन्स जस्तो हार्ड कपडाहरूलाई एक ठाउँ, लाइट कपडाहरूलाई अर्को ठाउँ, त्यसरी पनि राख्न सक्यो। अझै फर्दर डिभाइड गर्ने हो भने चाहिँ तिमीले साइज अनुसार गर्न सक्यो, सानो सानो चिजहरू मोजाहरू जस्तो चिजहरूलाई एक ठाउँ, अलि ठुलो ठुलो चिजहरूलाई अर्को ठाउँ भनेर। अनि यसको चाहिँ एक्जाम्पल मैले अर्को पनि दिएको थिएँ क्लस्टरिङ भनेर। क्लस्टरिङ भनेको चाहिँ नजिक नजिकको डाटा पोइन्ट जहाँ झुप्पो परे जस्तो देखिन्छ नि, जस्तो एउटा झुप्पोलाई एउटा कलरले रिप्रेजेन्ट गर्ने, अरूलाई अरू, अरूलाई अरूलाई गर्दै त्यस्तै तिनवटा बनाएको थियो मोडलले। अझै हामीले यसलाई पाँचवटामा डिभाइड गर भने पनि मोडलले गरिदिन्छ है, चार पाँचवटा, तर कतिमा राम्रो हुन्छ भनेर थाहा पाउनु चाहिँ हामीले हिट एन्ड ट्रायल गर्नुपर्छ। अनि यस्तो प्रब्लमबाट के निस्क्यो भन्दाखेरि कुनै पनि क्लस्टरमा नपर्ने चिजहरू चाहिँ एनामली भन्छ त्यसलाई चाहिँ एब्सर्ड चिजहरू, त्यस्तो चिजहरू थाहा पाउन पऱ्यो भने चाहिँ हामीले अनसुपरभाइज लर्निङ युज गर्न सक्छौँ। जुन साइबर सेक्युरिटीमा अघि नै एकजनाले भन्थ्यो नि, होइन, साइबर सेक्युरिटीमा चाहिँ के हुन्छ भन्दाखेरि नर्मल्ली मान्छेहरूले थोरै ड्युरेसनमा धेरैवटा इमेल चेन्ज गरेर कहिले पनि केही एक्सेस गर्दैन। सकेसम्म एउटै इमेलबाट, होइन, धेरै टाइमसम्म 5-6 मिनटसम्म त एटलिस्ट मान्छेले इमेल त चेन्ज गर्दैन होला सायद कुनै पनि वेबसाइटमा। तर कसैले 1-2 मिनटमै चार पाँचवटा इमेलबाट कुनै वेबसाइट एक्सेस गर्न खोजिरहेछ, होइन, एकदमै सर्ट टाइममा फरक फरक लोकेसनबाट एक्सेस गर्न खोजिरह भने चाहिँ त्यहाँ केही गलत छ भनेर हामीले बुझ्थ्यौँ, होइन। त्यसरी साइबर सेक्युरिटीमा एनामली थाहा पाउन सकिन्थ्यो, होइन। अनि त्यस्तै हामीले अर्को एसोसिएसन पढ्यौँ। एसोसिएसन चाहिँ हाम्रो यो सपिङ सेन्टरहरू अनि यो दराज जस्तो अनि एमाजोन अनि हाम्रो भाटभटेनीहरूले युज गर्छ। कसरी युज गर्छ भन्दाखेरि हाम्रो बिहेभियर, हाम्रो कन्ज्युमरहरूको बिहेभियर कस्तो छ त्यो अनुसार गर्थ्यो। हामीले हाम्रो कस्तो बिहेभियर हुन्छ भन्दाखेरि हामीले कुनै सामान किनेछौँ भने त्यहीसँग सँगसँगै किन्ने पनि अरू सामान पनि हुन्छ। अनि हाम्रो एमएल मोडल युज गरेर चाहिँ हामी त्यो भाटभटेनी जस्तो साइट, भाटभटेनी जस्तो सेन्टरहरूले के गर्थ्यो भन्दाखेरि हामीले जे जे चिज किन्न सक्छौँ अनि त्यो चाहिँ नजिक नजिक राखिदिने, किनभने मान्छेलाई धेरै डिस्टेन्स ट्राभल गर्न नपरोस् खोज्नलाई भनेर चाहिँ त्यसरी गर्थ्यौँ, होइन। अनि यो एउटा इक्जाम्पल राखेको थिएँ। यतिसम्म थियो हाम्रो हिजोको। अनि अनसुपरभाइजको लागि चाहिँ अल्गोरिदमहरू हुन्छ है। के मिन्स क्लस्टरिङ, अघि नै मैले यहाँ क्लस्टर बनाएँ नि, यो क्लस्टर बनाउने अल्गोरिदम चाहिँ के मिन्स क्लस्टरिङ हो। अरू चाहिँ हाइरार्किकल क्लस्टरिङ पनि हुन्छ, एउटा पिसिए भनेको प्रिन्सिपल कम्पोनेन्ट एनालाइसिस भन्ने पनि हुन्छ है। तिन टाइपको हुन्छ। आज चाहिँ हामीले हिजो कभर गर्न नसकेको त्यो रिइन्फोर्समेन्ट लर्निङ कभर गरौँ। अनि त्यसपछि मैले आजको चाहिँ के के पढ्ने भनेर चाहिँ एउटा लिस्ट बनाएको छु, त्यो लिस्ट भन्छु है त। रिइन्फोर्समेन्ट लर्निङ भनेको चाहिँ हामीले मिस्टेकबाट लर्न गर्ने, हिट एन्ड ट्रायलबाट लर्न गर्ने है त। पहिला हामीले हाम्रो मोडललाई जे मनलाई त्यही प्रेडिक्ट गर्न दिन्छौँ, इन्भाइरोमेन्टसँग खेल्न दिन्छौँ। अनि इन्भाइरोमेन्टमा केही त्यसले गल्ती गरेछ भने चाहिँ इन्भाइरोमेन्टले आफै त्यसलाई फिडब्याक दिन्छ। यसमा के के छ भन्दाखेरि प्रत्येकचोटि त्यसले मिस्टेक कम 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 थोरै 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 गर्दै जान्छ है। सुरुमा धेरै ठुलो मिस्टेक गर्ला, अनि त्यसपछि त्यसले पेनल्टी पाउँछ। एउटा पेनल्टी भनेको एउटा नेगेटिभ चिज पाउँछ, अनि यो चिज नगर भन्ने जस्तो सिग्नल जान्छ कि त्यो मोडललाई। अनि त्यस नेक्स्ट टाइम त्यसले के गर्छ, त्यो मिस्टेकलाई अलिक कम गर्न खोज्छ, नेक्स्ट टाइम अलिक कम गर्न खोज्छ। त्यस्तै गर्दै गर्दै त्यसले रिवार्ड म्याक्सिमाइज गर्छ, पेनल्टी चाहिँ मिनिमाइज गर्न खोज्छ। यसको एक्जाम्पल मैले अस्ति नै पनि दिएको थिएँ, तर अहिले चाहिँ अलि डिटेलमा भन्छु है त। एउटा डग ट्रेनिङ गर्ने बेलामा जस्तो हामीले गरिन्छ नि, जसरी ट्रेनिङ गरिन्छ नि, त्यसरी त्यसलाई चाहिँ रिइन्फोर्समेन्ट लर्निङ भन्न मिल्छ है। यतिखेर चाहिँ हाम्रो रिइन्फोर्समेन्ट लर्निङमा यतिवटा चारवटा चिजहरू हुन्छ। एउटा एजेन्ट हुन्छ, एउटा इन्भाइरोमेन्ट हुन्छ, एउटा एक्सन हुन्छ, एउटा रिवार्ड हुन्छ। एजेन्ट भनेको चाहिँ के भन्दा हाम्रो एआई मोडल, जसले चाहिँ केही चिज प्रेडिक्ट गर्नु छ, हामीले त्यो चिज, त्यो एमएल मोडललाई केही चिज गराउनु छ। जस्तै पप्पीलाई हामीले के गराउनु छ, केही हामीले कमेन्ट चाहिँ हामीले के भन्छ अरे कमान्ड दिन्छौँ नि, त्यो कमान्ड फलो गर्ने जस्तो बनाउनु छ हामीलाई पप्पीलाई होइन। अब पप्पी हाम्रो लागि के भयो, एजेन्ट भयो। अब पप्पीले कुन ठाउँमा इन्ट्रेक्ट गर्ने हो त, जस्तै त्यो ग्राउन्ड होला, बाहिरको इन्भाइरोमेन्ट होला होइन, त्यो इन्भाइरोमेन्ट चाहिँ इन्भाइरोमेन्ट भयो होइन, त्यो ग्राउन्ड त्यसको लागि इन्भाइरोमेन्ट भयो। एक्सन चाहिँ के हो भन्दाखेरि पप्पीले के के चिज गर्न सक्छ, जस्तै जम्पिङ गर्न सक्छ, जस्तै बस्न सक्छ, बाइट गर्न सक्छ होइन, बार्किङ गर्न सक्छ। अनि हामीले रिवार्ड चाहिँ कसरी दिन्छौँ भन्दाखेरि त्यसलाई मनपर्ने चिज दिन्छौँ है। त्यसले राम्रो चिज हामीले खोजेको चिज गरिदियो भने चाहिँ हामीले खोजेको चिज गर्यो भने चाहिँ त्यसलाई हामीले के दिन्छौँ, ट्रिट दिन्छौँ। Treat that you give to puppy if it does what you expect from it. अनि हामीले खोजेको चिज त्यसले गरेन भने चाहिँ त्यसलाई के दिन्छौँ, हामीले पेनल्टी गरिदिन्छौँ। पेनल्टी भनेको पिटेर हुन्छ कि होइन, अब त्यसलाई भोकै राखेर हुन्छ कि के गरेर हुन्छ, अनि त्यसरी हामीले पेनल्टी दिन्छौँ। जस्तै अब हामीले त्यसलाई बस्नलाई कसरी सिकाउँथ्यौँ रिइन्फोर्समेन्ट लर्निङ युज गरेर भन्दा चाहिँ यसमा एउटा के प्रब्लम छ भन्दा पप्पीले कहिले पनि हाम्रो भाषा बुझ्दैन। हामीले बस भनेर सिम्पली मुखले भनेर सिट पप्पी भन्यो भने चाहिँ त्यसले बुझ्नेवाला छैन है। त्यसको ल्याङ्ग्वेजमा पनि हामी बोल्न सक्दैनौँ, हाम्रो ल्याङ्ग्वेज पनि त्यसले बुझ्न सक्दैन। त्यसलाई बस के गर्न आउँछ, बार्क, जम्प, अनि कि त होइन। त्यही भएर चाहिँ अब हामीले के गर्छौँ भन्दाखेरि पप्पीले त हाम्रो बुझ्नेवाला छैन हाम्रो कुरा, त्यही भएर पप्पीले हामीले बस भनिरहेछौँ भने चाहिँ झुक्केर भए पनि कुनै टाइममा त्यो बसलाई नि त, दिनभरिमा कुनै न कुनै टाइममा त त्यो बस्ला, हामीले नभनिकन पनि बस्ला। अनि त्यो बसेको मोमेन्ट हामीले थाहा पाउँदा बित्तिकै के गर्छौँ त भन्दाखेरि हामी त्यसलाई लगेर ट्रिट दिइहाल्ने कि, हामीले पहिला वेट गर्ने, त्यो कतिखेर बस्छ भनेर वेट गर्ने। अनि त्यो बसेको देख्दा बित्तिकै हामीले के गर्छौँ त भन्दा त्यसलाई चाहिँ लगेर हड्डी दिने। अब टाइम अनुसार त्यो पप्पीको ब्रेनले के कनेक्ट गर्छ भन्दाखेरि त्यो बस्दाखेरि त्यसले जहिले पनि ट्रिट पाइरहेछ भने त्यसले आफ्नो ल्याङ्ग्वेजमा बुझ्यो, हामीले बुझाउनै पर्दैन त्यसलाई, हामी जस्ट खाना फिड गऱ्यो भयो, रिवार्ड दियो भयो होइन। त्यसले के बुझ्छ भन्दाखेरि म यो बसेकोवाला एक्सनले चाहिँ मैले यहाँ ट्रिट पाइरहेको छु, मैले हड्डी खान पाइरहेको छु भनेर बुझ्छ होइन। सो मैले यहाँ के लेखेको छु भन्दा, so even though it doesn't understand human language, it surely knows that bone taste better होइन। त्यसलाई चाहिएको चिज चाहिँ बुझ्छ, हामीले भनेको चिज नबुझे पनि। अनि टाइम अनुसार के हुन्छ त भन्दाखेरि हामीले बस भनेपछि अब त्यसले रिवार्ड पाउँछु भन्ने त्यसको मनमा छँदैछ, यो वाला एक्सन, बसेको एक्सनले चाहिँ त्यसले रिवार्ड पाउँछ भन्ने त्यसलाई थाहा छ, त्यही भएर त्यो बसिदिन्छ। अनि त्यस्तै गर्दै हामीले अब जम्प गर्ने चिजलाई पनि रिवार्ड दिन सक्यो होइन, जम्प गर्दा पनि हड्डी दिन सक्यो। अनि तर कसैलाई टोकिरहेछ होइन, त्यसले जम्प भन्दाखेरि कसैलाई टोक्न गइरहेछ भने चाहिँ त्यति बेला केही पनि नदिने, उल्टै पिट दिने भने चाहिँ के भन्छ भन्दाखेरि यो एक्सन गरे बाद मैले चाहिँ पिटै खाइरहेको छु है, मैले यो एक्सन गर्नु हुँदैन है भनेर चाहिँ डगले बुझ्छ है त। सो यसरी नर्मल्ली यसरी एनालोजीको तरिकाले बुझ्न सकिन्छ होइन। एउटा के चिज हो भन्दा चाहिँ एमा मोडलले जहिले पनि आफ्नो रिवार्ड कसरी म्याक्सिमाइज गर्ने भनेर सोध्छ क्या। मैले आफ्नो रिवार्ड, मैले अझै हड्डी कसरी पाउन सक्छु भनेर, यो चिज इन्क्रिज कसरी गर्ने भनेर जहिले पनि मोडलले सोध्छ। अहिले भर्खरको इमिडिएट चिजहरू कहिले पनि हेरेर रिवार्ड बढाएर काम छैन है हाम्रो मोडललाई। जहिले पनि फ्युचरको रिवार्ड हेर्नुपर्छ। लामो समयसम्म मैले रिवार्ड पाउनुपर्छ भन्ने थाहा हुनुपर्छ, भर्खरै रिवार्ड पाएर हुँदैन। भन्नुको मतलब तिमीहरूलाई इमिडिएट प्लेजर मिल्छ नि, ट्राभलिङ गरेर मिल्छ, भर्खरै ट्राभलिङ गर्न पायो भने कस्तो मजा आउँछ, भर्खरै फ्यान्सी रेस्टुरेन्टमा गयो भने कति मजा आउँछ, भर्खरै बाइक किन्यो भने त सधैँभरि रमाइलै हुन्छ होइन। तर त्यही पनि अब 24 घन्टा सुत्न पायो भने पनि कस्तो कस्तो रमाइलो हुन्छ होइन। त्यो भनेको इमिडिएट प्लेजर भयो कि भर्खरै प्लेजर दिने चिज भयो। 24 घन्टा सधैँ सुत्न लाग्यो भने तिम्रो क्यारियर के हुन्छ पछि? पछि त दुःख पाउने होला नि त, सधैँभरि सुतेको सुते गऱ्यो भने त। सधैँ ट्राभल गऱ्यो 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 भने त पैसा सकिन्छ होला नि त कुनै टाइममा। त्यही भएर इमिडिएट प्लेजर हेरेर रिवार्ड बढाउँछु भनेर हुन जहिले पनि लामो समय लङ होराइजनको बारेमा सोच्नुपर्छ क्या। अब लाइफ लङ प्लेजर भनेको के हो? लाइफ लङ रिवार्ड कसरी बढाउने? पढेर, कि त कुनै स्किल बिल्ड गरेर, अनि प्रेसर ह्यान्डल गर्न सक्ने, प्रेसर टेक गर्न सकेर, अनि हेल्दी खाना खायो भने चाहिँ तिमीलाई लाइफ लङ धेरै टाइमसम्म होइन, तिम्रो एज हुँदैन, चाँडै मर्दैन होइन, के हुन्छ तिम्रो लङ लाइफ हुन्छ। त्यही भएर चाहिँ जहिले पनि हाम्रो मोडलले पछिसम्मको सोचेर यो रिवार्ड बढाउन पर्यो। जहिले पनि भर्खरको नेक्स्ट स्टेपमा कसरी रिवार्ड बढाउने भनेर सोचेर चाहिँ हुँदैन है। यसको इक्जाम्पल चाहिँ कहाँ हुन्छ भन्दाखेरि चाहिँ चेस गेममा हुन्छ एकदमै। चेस गेम कतिजनाले खेलेको छौ? कसले खेलेको छौ?
Yes sir.
हजुर।
छ नि सर।
चेस गेममा
छ सर।
चेस गेममा तिमीले भर्खरै नेक्स्ट स्टेपको बारेमा धेरै सोच्छौ कि अलिक चार पाँचवटा स्टेप पछि मेरो यो कहाँ जान्छ भनेर के, जस्तै मेरो हात्ती चार पाँच स्टेप पछि कहाँ जान्छ, चार पाँच स्टेप पछि मैले कसरी राजालाई खाने भनेर सोच्छौ कि भर्खरै नेक्स्ट स्टेपमा मैले राजालाई कसरी खान्छु भनेर चाहिँ चल्छौ? तिमी कसरी चल्छौ भन त?
भर्खरै।
चार पाँच स्टेप पछि।
हो, भर्खरैको बारेमा सोच्यौ भने चाहिँ तिमी फस्यौ भाइ। जस्तै के गर्न सक्छ भन्दाखेरि तिम्रो अपोनेन्टले आफ्नो यो, यसलाई के भन्छ, इङ्ग्लिसमा के भन्छ यसलाई, सिपाहीलाई?
पन।
अँ, पन। यो पन चाहिँ तिमीलाई जालमा पार्नलाई के खाइदिएन त भनेर एकैछिन तिमीलाई दिएको हुनसक्छ। अनि तिमीलाई के लाग्छ, मैले त ओए मैले त जितेँ, मेरो त +1 पोइन्ट भयो भनेर सोच्न सक्छु होइन, मैले त रिवार्ड पाएँ एउटा जितेँ भनेर सोच्न सक्छु। तर अब जब यहाँ बाटो खाली हुन्छ नि, तिमीले त्यसपछि सिधै एट्याक गर्न सक्छ कि तिम्रो तिम्रो क्विनलाई अथवा राजालाई।
त्यो त खेल्न नआउनेहरूलाई होला नि सर।
हँ?
खेल्न नआउनेलाई पो हो त त्यो त।
खेल्न आउनेले पनि त यस्तै ट्याक्टिक्स त चार पाँचवटा स्टेपको त केही सोचेर जालमा त पारिदिन्छ होला नि त। यो पनको मात्र कुरा गरिरहेको छैन मैले।
होइन, दुवै एउटै लेभलको रहेछ।
कहिलेकाहीँ हात्ती पनि हात्ती पनि सेक्रिफाइस गरिदिन सक्छ। जे होस्, तिमीले भर्खरै इमिडिएट नेक्स्ट स्टेप मात्रै सोचेर कहिले पनि चल्छौ जस्तो मलाई लाग्दैन होइन। दुई तिन स्टेप त पक्कै पनि सोच्छ होला कि सोच्दैनौ?
यस सर।
सोचिन्छ है।
सोच्छौँ सर, सोच्छौँ सर। जस्ट
सो त्यही त्यही भन्न खोजेको मैले। भर्खरको इमिडिएट प्लेजर, भर्खरै इमिडिएट जितेँ भनेर चाहिँ अब यसले सधैँभरि जित्छ, अब यसले जित्छ भन्ने चाहिँ हुँदैन। यसले पनि जित्न सक्छ, यसले सेक्रिफाइस गरेको हुनसक्छ अहिले होइन, पछि अर्कै ट्याक्टिक्स हुनसक्छ यसको चाहिँ। त्यही भन्न खोजेको मैले अघि नै चाहिँ, भर्खरको इमिडिएट प्लेजर हेरेर चाहिँ हुँदैन, हामीले पछिसम्मको सोचेर बल्ल रिवार्ड म्याक्सिमाइज गर्न सक्नुपर्छ भनेर भनेको। र रिइन्फोर्समेन्ट लर्निङ हल्का हल्का बुझ्यो?
हल्का हल्का बुझेँ सर।
हल्का हल्का छ।
ल ठिक छ, हल्का हल्का बुझ्नु पऱ्यो है। अनि च्याट जिपिटी पनि यस्तै गरेर ट्रेन भएको। च्याट जिपिटीलाई पहिला के गर्यो भन्दाखेरि नर्मल्ली जसरी ट्रेन गर्छ त्यसरी ट्रेन गर्यो। विकिपिडिया होइन, बुक्सहरू सबै दिएर ट्रेन गर्यो। अनि यति दिएपछि चाहिँ के भयो, च्याट जिपिटीले नेक्स्ट वर्ड कसरी प्रेडिक्ट गर्ने त केही क्वेसन सोध्यो भने अब नेक्स्ट अटो कम्प्लिट कसरी गर्ने भनेर सिक्यो होइन। सुरुमा सुरुमा चाहिँ हामीले च्याट जिपिटीलाई यसरी ट्रेन गर्छौँ।
च्याट जिपिटीलाई ट्रेन गरेपछि हामीले के गर्छौँ भन्दाखेरि, च्याट जिपिटीले त अब नेटमा नराम्रो नराम्रो डाटाहरू पनि हुन्छ, नराम्रो डाटाहरू त जस हाम्रो युजरको सामु त ल्याउन भएन नि त, होइन? युजरलाई त राम्रो रेस्पोन्स दिनु पऱ्यो जहिले पनि। अब नराम्रो खालको अनि एब्युजिभ वर्ड्सहरू भन्नु त भएन नि त। तर इन्टरनेटमा त्यस्तो डाटा पनि छ, हामीले छुट्याउन एकदमै गाह्रो हुन्छ। एब्युजिभ मैले ट्रेन गर्दैन, राम्रो डाटा मात्रै ट्रेन गर्छु भन्दा त इन्टरनेट एकदमै भास्ट छ, होइन? त्यसरी ट्रेन गर्न एकदमै गाह्रो हुन्छ। त्यही भएर सुरुमा के गर्छ भन्दा सबै डाटामा ट्रेन गर्छ, अनि त्यसपछि फ्यु स्याम्पल्सहरू ह्युमनले आफै बनाउँछ। मान्छेहरू बस्छन्, टन्नै मान्छेहरू बसेर चाहिँ यो प्रम्प्टहरू त तैँले राम्रो दिइरहेछस्, यसको एन्सरहरू राम्रो दिइरहेछस् भनेर चाहिँ लेबल गर्छन्। सपोज एउटै कुनै क्वेसनको लागि "What is RL" भनेर सोद्धाखेरि अब एकदमै नराम्रो रेस्पोन्स पनि दिन्छ बेला बेलामा, त्यस्तो रेस्पोन्स, अनि हल्का राम्रो रेस्पोन्स, अझै राम्रो रेस्पोन्स गर्दै मान्छेहरूले लेबल गर्छ। यसलाई चाहिँ वान, यसलाई चाहिँ टू, यसलाई चाहिँ थ्री गर्दै लेबल गर्छ है। अनि यो लेबल किन गरेको भन्दाखेरि इन्टरनेटको सबै डाटा लेबल गर्नु त एकदमै गाह्रो हुन्छ। त्यही भएर थोरै डाटा मैले लेबल गर्छु अनि मैले छुट्टै अर्को लेबल गर्नेवाला मोडल ट्रेन गर्छु भन्नलाई है यो चाहिँ। अब चाहिँ मान्छेले लेबल गरे अनुसार जस्तै लेबल गरिदिने खालको एउटा मोडल ट्रेन गर्छन् तिनीहरूले। अनि यो मोडल ट्रेन भइसकेपछि चाहिँ अब बल्ल च्याट जिपिटीले निकालेको चिजहरूमा यो मोडल लगाइदिन्छन्। अनि यो मोडलले चाहिँ के डिसाइड गर्छ, अघि नै मान्छेले जसरी लेबल गरिदियो, एउटा लेबलमा राखिदियो नि त, राम्रो रेस्पोन्सलाई 1, 2, 3, 4 गरिदियो, न राम्रोदेखि नराम्रोसम्म जसरी राखिदियो, त्यसै गरेर यसले पनि स्कोर दिन थाल्छ। राम्रोलाई एकदमै ठुलो स्कोर दिन्छ, होइन? नराम्रोलाई अझै थोरै स्कोर दिन्छ। अघि नै मैले रिवार्ड भन्थेँ नि, राम्रो रेस्पोन्सहरूलाई एकदमै राम्रो रिवार्डहरू दिन्छ यो मोडलले। अनि नराम्रो, च्याट जिपिटीको नराम्रो नराम्रो रेस्पोन्सहरूलाई चाहिँ के गर्छ भन्दा थोरै रिवार्ड दिन्छ। यसरी अब यो मोडल युज गरेपछि मान्छेको अब बिचमा अब काम सक्यो, मान्छेले हल्का दुःख गर्नु परेको थियो यहाँ बिचमा डाटा बनाउन, यो लेबल गरिदिनलाई। तर लेबल गरिसकेपछि, यो मोडल ट्रेन गरिसकेपछि चाहिँ के हुन्छ अब? अब मान्छेले दुःख गर्नु परेन। अब चाहिँ हाम्रो यो लेबल गरिदिने छुट्टै मोडल भयो, च्याट जिपिटी बाहेकको एक्सटर्नल लेबल गर्नेवाला मोडल भयो। अब च्याट जिपिटीको रेस्पोन्स सुरुमा यसमा जान्छ, यसले डिसाइड गर्छ कतिको भ्यालु दिने, मैले यसलाई राम्रो दिने कि नराम्रो दिने भनेर फिडब्याक दिन्छ कि। अनि यसले राम्रो दियो भने चाहिँ च्याट जिपिटीले अब त्यसै त्यस्तै खालको रेस्पोन्स निकाल्ने भनेर चाहिँ यसलाई इन्फर्मेसन जान्छ। अनि नराम्रो रिवार्ड दियो भने चाहिँ मैले अहिलेसम्म जेनेरेट गरेको यो नराम्रोवाला रेस्पोन्स चाहिँ मैले कम गर्नुपर्छ भनेर चाहिँ इन्फर्मेसन जान्छ। यो चाहिँ ल हिजोको भयो है। अनि यो रिइन्फोर्समेन्ट लर्निङ चाहिँ सेल्फ ड्राइभिङ कारको लागि युज हुन्छ अरे। तर तिमीहरूले यसमा केही फ्ल देख्यौ? सेल्फ ड्राइभिङ कारको लागि ट्रेन गर्नलाई केही प्रब्लम हुनसक्छ कि हामीलाई? कसैको कसैलाई थाहा छ के प्रब्लम हुनसक्छ सेल्फ ड्राइभिङ कार?
बाटोहरूको अब स्ट्रक्चर नै फरक हुन्छ नि त सर, अनि त्यो बुझ्दैन नि त त्यसले।
के हुन्छ भन्दाखेरि चाहिँ अब तिमीलाई कार चाहिँ, कारलाई सुरुमा केही पनि थाहा छैन, होइन? अब तिमीले बाटोमा यत्तिकै छोडिदियौ भने यो त हिट एन्ड ट्रायल हो नि त, टाइम अनुसार सिक्दै जाने चिज हो। र सुरुमा यसले नसकेर बाटोभन्दा पुरै उतैतिर भिरबाट खस्यो अरे, हाम्रो त डिस्ट्रक्सन भयो नि त। हाम्रो यो कारको त, कारलाई त पैसा परिहाल्यो नि त। कहिलेसम्म सिक्ने त? यसले सिक्दासम्म त यसले 100, 1000, 2000वटा कारहरूको सत्यानाश गरिदिन्छ नि त। यसरी कहिले पनि त्यही भएर रियल वर्ल्डमा हामीले छोडिदिन्नौँ है। यो रिइन्फोर्समेन्ट लर्निङ गर्ने बेलामा चाहिँ रियल वर्ल्डमा लगेर सिकाइदिन्छु मैले, रियल कारमा यो ट्राई गर्छु भनेर सुरुमा हुन्न। सुरुमा तिनीहरूले के गरे हुन्छ भन्दाखेरि तिमीहरूले पब्जी खेले जस्तो सिमुलेसन गर्दाखेरि, पब्जी खेल्दाखेरि इन्भाइरोमेन्ट आफै बन्दै जान्छ नि, हेर्दै जाँदाखेरि इन्भाइरोमेन्ट बन्दै जान्छ, त्यहाँ एनिमीले मार्छ, होइन? त्यो तिमीले सिक्दै जान्छौ नि त त्यहाँ कसरी खेल्ने भनेर टाइम अनुसार। त्यस्तै चाहिँ एउटा सिमुलेसन सफ्टवेयर बनाएको हुन्छ है। त्यही कम्प्युटरमै कम्प्युटरमै कारहरू हुन्छन्, रोडहरू पनि मान्छेहरूले त्यस्तै गेम जस्तै बनाएको हुन्छ। त्यही बाटोमा छोडिदिन्छ, त्यही बाटोबाट भिरबाट खस्यो भने चाहिँ यहीँबाटै रिवार्ड पाउने, यहीँ सिक्ने, यही इन्भाइरोमेन्टमा सिक्ने। यसको इन्भाइरोमेन्ट भनेको हाम्रो रियल इन्भाइरोमेन्ट हुँदैन, सिमुलेसनको कम्प्युटरभित्रको इन्भाइरोमेन्ट हुन्छ। यहाँ चाहिँ यदि त्यो कारले राम्रो गर्न सिक्यो, टाइम अनुसार त्यो कार इम्प्रुभ भयो भने चाहिँ बल्ल हामीले रियल रियल कारमा बल्ल डिप्लोय गर्न थाल्छौँ। अब बल्ल धेरै नाश हुन छोड्छ, धेरै कारहरूको लस हुन छोड्छ, अब बल्ल हामीलाई फाइदा हुन्छ है। यस्तोमा सिमुलेसन गर्दाखेरि धेरै खर्च भएन हाम्रो, रियल लाइफमा त्यही चिज गर्दाखेरि एकदमै धेरै खर्च हुन्थ्यो। त्यही भएर चाहिँ हामीले सिमुलेसनमा गर्न सिकायौँ। अनि त्यहाँ राम्ररी पर्फेक्टली हाम्रो कार कसरी चलाउने, सेल्फ ड्राइभिङ कार, कारको भित्र ड्राइभर बिना कसरी राम्ररी चलाउन सिक्यो भने चाहिँ हामीले बल्ल रियल लाइफ कारमा चाहिँ त्यो सफ्टवेयर डिप्लोय गरेर चलाउन सिकाउँछौँ है त। अब चाहिँ यो सबै अहिले हामीले पढ्यौँ, जति पनि पढ्यौँ, त्यो चिजलाई इम्प्लिमेन्ट गर्नलाई टुल्सहरू है यो। जस्तै पाइथन भनेको थाहा होला तिमीहरूलाई, कोडिङ गर्ने एउटा ल्याङ्ग्वेज हो। पाइथन एकदमै फेमस छ एमएल, डिप लर्निङहरू यस्तोलाई ट्रेन गर्न अनि यस्तोको कोडहरू लेख्नलाई एकदमै फेमस छ, किनभने एकदमै सजिलो हुन्छ है पाइथन। पाइथन पुरै हामीले ह्युमन ल्याङ्ग्वेज जसरी बुझ्ने तरिकाले, अनि एकदमै सर्ट हुन्छ यसको सिन्ट्याक्सहरू चाहिँ, धेरै लामो कोडहरू लेख्नु पर्दैन। दुई तिन लाइन अफ कोडले त्यो हाम्रो सी, सी प्लस प्लसको 100 लाइनको कोड जतिलाई इक्विभ्यालेन्ट हुन्छ कि 10वटा लाइन अफ कोडले, त्यति सजिलो हुन्छ। अब जुपिटर भनेको
सर, एमएल को फुल फर्म के हो?
हजुर?
एमएल को फुल फर्म सर?
एमएलको?
हजुर।
मसिन लर्निङ। डिएल भनेको Deep learning.
ए।
अनि
सर, होइन, एउटा एउटा क्वेसन थियो सर। यो जुन तपाईँले रिवार्ड भन्नुभयो नि, त्यो चाहिँ कसरी दिन्छ?
त्यही त, रिवार्ड सुरुमा मान्छेले दिन्छ है। मान्छेले दिने भनेको ठ्याक्कै नम्बर होइन, कम्पेयर गर्छ क्या। तिमीलाई जहिले पनि नम्बर कुनै भ्यालु दिन एकदमै गाह्रो हुन्छ। यो चिज राम्रो हो, तर कतिको राम्रो? तिमीले राम्रो चिज भन्यो भने तिमीलाई 10 भनेको राम्रो हो कि तिमीलाई 100 भनेको राम्रो हो कि तिमीलाई 1000 भनेको राम्रो हो, थाहा छैन हामीलाई, होइन? तर हामीलाई कम्पेयर गर्नु चाहिँ एकदमै राम्ररी आउँछ क्या। तिमीलाई राम्रो चिज पनि यहाँ राखिदियो, राम्रो एन्सर पनि राखिदियो, नराम्रो एन्सर पनि राखिदियो। अब तिमीलाई सोध्यो कुन चाहिँ राम्रो हो, कुन चाहिँ नराम्रो हो भन्दा तिमीले सक्छौ नि त। यो चिज चाहिँ फर्स्टमा आउँछ, यो चिजलाई धेरै भ्यालु they, यो चिजलाई कम भ्यालु they भनेर भन्नु त सक्छौ नि तिमीले, होइन?
Yes sir.
Compare गर्नु त एकदमै राम्ररी आउँछ। सो यसरी नै कम्पेयर गर्ने, च्याट जिपिटीको चार पाँचवटा एउटै क्वेसनको लागि एन्सर निकालिदिने, चार पाँचवटा एन्सर मध्ये मान्छे आफैले बसेर लेबल गरिदिन्छ, यो चिज अलि राम्रो छ, यो चिज नराम्रो छ, यो चिज नराम्रो छ भन्दै एन्सर गरिदिन्छ। त्यही अनुसार हामीले एउटा मोडल ट्रेन गर्छौँ, जसले पनि हामीले जसरी लेबल गऱ्यौँ त्यस्तै गरेर लेबल गरिदिने खालको मोडल ट्रेन गर्छौँ। अनि त्यसले चाहिँ यसलाई स्कोर दिने हो कि राम्रो छ कि नराम्रो छ भनेर।
ए, ओके सर।
अनि चाहिँ इम्प्लिमेन्टेसन गर्दाखेरि चाहिँ पाइथनको कोडहरू अनि ट्रेनिङ गर्ने कोडहरू हामीले जुपिटर जस्तो फ्रेमवर्क हुन्छ, त्यो मैले पछि तिमीहरूलाई देखाउँछु, अनि त्यो युज गर्न सक्छौँ। नम्पाई भनेको चाहिँ भेक्टरहरू, नम्बरहरू प्रि प्रोसेस गर्नु पऱ्यो। तिमीलाई डाटाहरू अघि नै डाटाहरू देखाएको थिएँ नि, त्यस्तो डाटाहरूलाई प्रि प्रोसेस गरेर कुनै पनि लेटरहरूलाई नम्बर बनाउनु पऱ्यो अथवा म्याट्रिक्स बनाउनु पऱ्यो, रो इन्टु कलम, होइन? अनि भेक्टर बनाउनु पऱ्यो भने चाहिँ नम्पाईहरू युज हुन्छ। पान्डा चाहिँ हाम्रो डाटा बनाउनलाई युज हुन्छ। पाइथनबाट पाइथनमा लेखेको कोडलाई सिएसभी जस्तो फर्मेट अनि एक्सलको जस्तो फर्मेट, होइन, स्प्रेडसिटहरू चलाएको छौ भने त्यस्तो फर्मेटमा बनाउन युज हुन्छ। अनि सिबर्न, म्याटप्लटलिब भनेको चाहिँ भिजुअलाइजेसन गर्न। हिजो मैले ग्राफ बनाएको थिएँ नि एउटा लिनियर रिग्रेसनवाला, त्यस्तो ग्राफहरू बनाउन अनि भिजुअलाइजेसन गर्न, मोडलले कस्तो प्रेडिक्ट गर्यो भनेर टाइम अनुसार ट्रेनिङ कस्तो भइरहेछ, होइन, राम्रो भइरहेछ कि नराम्रो भइरहेछ भनेर हेर्नलाई, अनि त्योहरू युज भयो। अनि साइकिट लर्न भनेको पनि त्यस्तै ट्रेनिङ गर्नलाई युज हुने एउटा फ्रेमवर्क हो। एक्सजी बुस्ट भनेको चाहिँ एउटा अल्गोरिदम हो मेसिन लर्निङको। मैले तिमीहरूलाई हल्का देखाउँछु है त। यो स्क्रिन मेरो देखिरहेको छ, होइन अहिले पनि?
देखिरहेछ।
के भन्छ, पाइथन यति इजी छ कि हेर न। हेलो वर्ल्ड भन्यो भने चाहिँ ट्याक्क कति सजिलो, प्रिन्ट लेखिदियो, हेलो वर्ल्ड लेखिदियो, अब हेलो वर्ल्ड प्रिन्ट गरिदियो, होइन?
सर, तपाईँको अघि मात्रैमा स्टक भयो।
नम्पाई।
छैन छैन सर।
हजुर?
देखा छैन।
अर्को चाहिँ सेयर भएको छैन।
देखा छैन हो र? ह्याङ भयो क्या?
एक्चुअली ड्र मात्र भयो क्या, विन्डोज मात्र सिलेक्ट भयो जस्तो छ स्क्रिन सेयर।
रुक है। यो मैले पछि देखाउँला त्यसो भए। ल यसलाई छोडिदियो। अनि चाहिँ रिइन्फोर्समेन्ट लर्निङ हामीले कभर गऱ्यौँ। रिइन्फोर्समेन्ट लर्निङ कभर गऱ्यौँ, अनि च्याट जिपिटीलाई कसरी राम्रो रेस्पोन्समा एलाइनमेन्ट गर्न गर्थ्यौँ भनेर कभर गऱ्यौँ। अनि मैले यो पार्ट चाहिँ तिमीहरूलाई अहिले देखाउँछु है त। किन मेरो ह्याङ भयो ल्यापटप। यसमा जुपिटर नोटबुक, नम्पाई, पान्डास, म्याटप्लटलिबले के के गर्न युज हुन्छ भनेर चाहिँ हल्का ओभरभ्यू मात्र दियो है तिमीहरूलाई।
अनि आज चाहिँ हल्का डिप लर्निङ र न्युरल नेटवर्कको बारेमा लर्न गरौँ है त। सुरुमा चाहिँ न्युरल नेटवर्कले कसरी थिङ्क गर्छ भनेर, अनि त्यसपछि फरवर्ड र ब्याकवर्ड प्रोपागेसन भनेको के रहेछ भनेर बुझौँ। हल्का आरएनएनको बारेमा भन्छु। यो भनेको चाहिँ रिकरेन्ट न्युरल नेटवर्क भन्छ है, अहिले पढाउँदै जाँदा मैले भन्छु। अनि यसलाई चाहिँ कन्भोल्युसनल न्युरल नेटवर्क भन्छ। ल, धेरै कभर गर्नुपर्ने छ आज, भइन्छ कि भइँदैन? डिप लर्निङ भने जस्तै एमएलले चाहिँ के भयो थियो भन्दाखेरि तिमीले एकदमै स्ट्रक्चर्ड खालको डाटामा एकदमै राम्रो रेस्पोन्स दिन्थ्यो। जति बेला हामीलाई फिचर पहिल्यैदेखि थाहा छ त्यस्तोवालामा राम्रो दिन्थ्यो। तर डिप लर्निङ कहाँनिर युज हुन्छ भन्दाखेरि जब मान्छेहरूले अब फिचर निकाल्नै नसक्ने जस्तो चिज भयो भने चाहिँ त्यस्तोमा डिप लर्निङ युज हुन्छ। फिचरै निकाल्न नसक्ने कस्तो खालको हुन्छ र डाटा भनेर तिमीले सोच्यौ भने चाहिँ कस्तो खालको हुन्छ भन्दा हाम्रो जस्तै क्यामेरा रेकर्डिङ भयो, यसको कुनै फिक्स फर्मेट छैन कि यो भिडियोमा जे पनि हुनसक्छ। के के भनेर निकाल्छौ तिमीले फिचर? यो क्यामेरा रेकर्डिङको त जे पनि त्यो भिडियोभित्र जे पनि भएको हुनसक्छ। युट्युब अनि युट्युबको भिडियोहरू भयो होइन, हाम्रो अडियो फाइल भयो, अडियोमा पनि जे पनि बोलेको हुनसक्छ, जस्तो भोइसमा नि बोलेको हुनसक्छ, एउटा फिक्स फर्मेट छैन। अनि यस्तो चिजहरूमा चाहिँ फिचरहरू निकाल्न एकदमै गाह्रो हुन्छ। मान्छेले आफै बसेर फिचरहरू के के छ यो वाला डाटामा भनेर निकाल्न एकदमै गाह्रो हुन्छ। जस्तै इमेज पनि त्यो भयो, इमेजबाट पनि फिचर निकाल्न एकदमै गाह्रो छ। किन गाह्रो छ भनेर भन्छौ भने चाहिँ अब चाहिँ यो मान्छेको होइन, यो एक्टरको चाहिँ तिमीले मोडललाई कसरी बुझाउँछौ यो मान्छेको इमेज हो भनेर कसरी बुझाउँछौ तिमीले? तिमीले आइज के हो भनेर कसरी भन्छौ मोडललाई? यसको नोज भन्ने कस्तो हुन्छ भनेर कसरी भनिदिन्छौ तिमीले? फिचरमा लेखेर कसरी बुझाउन सक्छौ? हिजो एक्सक्लामेसन त यतिवटा छ भनेर मजाले भन्थ्यो नि, टेक्स्ट हेरेर दुईवटा छ भनेर भनिदिन्थ्यो होइन। तर यसमा माउथ के हो भनेर कसरी भनिदिन्छौ? सपोज तिमीले चाहिँ हो मुखभन्दा हल्का माथि भएको चिज जुन गोलो गोलो छ त्योवाला आई हो भनेर त्यसरी बुझाउन खोज्यौ भने त कसैको मुख पनि त राउन्ड होला, कसै यो फेस पनि त राउन्ड होला। कसरी बुझ्ने मोडलले यही नै आँखा हो, योवाला सेप सर्कलवाला सेप भनेको आँखा हो कि होइन, अब मुख पुरै हो कि माउथ हो भनेर कसरी बुझ्ने त मोडलले? एकदमै गाह्रो हुन्छ है त्यस्तो एक्सट्र्याक्ट गर्न चाहिँ। यो कपाल हो भनेर बुझाउन होइन एकदमै गाह्रो चिज, किनभने अहिलेको लाइटनिङ कन्डिसनमा यस्तो ग्रे देखिन सक्छ, अँध्यारोमा त अर्कै हुनसक्छ फेरि यो कपाल पनि। त अब यो मान्छेको इमेज एकदमै नजिकबाट खिच्यो भने कान एकदमै ठुलो देखिन सक्छ, अब त्यही मान्छेको इमेज अलि टाढाबाट हेऱ्यो भने चाहिँ एकदमै सानो पनि हुनसक्छ। सो यसमा चाहिँ एकदमै धेरै फिचरहरू चाहिँ निकाल्न खोज्यो भने मिलियन बिलियनमा निस्किन्छ यसको फिचरहरू। यसलाई बुझाउनलाई चाहिँ त्यति सबै मान्छेहरूले बसेर होइन लेखेर एकदमै गाह्रो हुन्छ। त्यही भएर चाहिँ यस्तोको लागि फिचर आफै एक्सट्र्याक्ट गर्दैन त भनेर चाहिँ हामीले डिप लर्निङ भन्ने चाहिँ इन्भेन्ट गरेको। डिप लर्निङ चाहिँ यही चिजमा चाहिँ फरक छ मेसिन लर्निङभन्दा। मेसिन लर्निङमा चाहिँ हामीले के गर्थ्यौँ भन्दा धेरै जस्तो स्ट्रक्चर डाटाहरू जसमा चाहिँ लेबल पनि हामीलाई थाहा छ अनि फिचर पनि निकाल्न सक्थ्यौँ, त्यस्तोवाला डाटाहरूको लागि एकदमै राम्रो पर्फर्म गर्थ्यो होइन। तर डिप लर्निङले चाहिँ के गर्छ भन्दाखेरि जसको फिचर निकाल्न एकदमै गाह्रो हुन्छ त्यस्तो चिजहरूको पनि राम्ररी फिचर निकालिदिन्छ। This is why deep learning is helpful है। डिप लर्निङको सिम्पल न्युरल नेटवर्क हुन्छ है। डिप लर्निङको भित्र मेन काम गर्ने भनेको न्युरल नेटवर्कले हो। र न्युरल नेटवर्कको आर्किटेक्चर यस्तो खालको हुन्छ। सुरुमा यो सबै यो सर्कल सर्कल छ नि, यो सबैलाई न्युरोन भन्छ हामीले। अनि यो सुरुको न्युरोनलाई के भन्छ भन्दा इनपुट लेयर भन्छ। अनि यो बिचतिरको न्युरोनलाई हामीले हिडन लेयर भन्छ। अनि यता आउटपुटमा बसेकोलाई चाहिँ हामीले के भन्छ भन्दा आउटपुट लेयर भन्छ। इनपुट चाहिँ हामीले यो लेयरमा फिड गरिदिने हो होइन, यहाँ लगेर राखिदिने हो। इनपुट चाहिँ कुनै इमेज छ भने पनि यहाँ लगेर राखिदिने। अनि बिचको लेयरले के के प्याटर्न निकाल्न पर्छ, अनि हामीले फिचर निकाल्यौँ नि, के के फिचर लर्न गर्नुपर्छ सबै मजाले लर्न गर्छ। अनि लर्न गरेर भएपछि आउटपुट लेयरलाई दिन्छ। आउटपुट लेयरले आउनु डिसाइड गर्छ अब के आउटपुट दिने हो भनेर चाहिँ हाम्रो आउटपुट लेयरले डिसाइड गर्छ। अब तिम्रो जति कम्प्लेक्स प्रब्लम हुन्छ त्यति धेरै हामीले हिडन लेयर थप्दै जाने हो, किनभने इनपुट त एउटा लेयरमा यसमा फिट गरिदिने, यो धेरै बढाउने काम भएन होइन, इनपुट एउटै लेयरमा दिए भयो। आउटपुट पनि प्रेडिक्ट गर्नलाई एउटा लेयर काफी छ। अनि धेरै जस्तो लर्निङ चाहिँ हाम्रो यो बिचको लेयरहरूले गर्ने हो। अब यहाँ राम्ररी हेऱ्यो भने चाहिँ प्रत्येक न्युरोन प्रत्येक अर्को लेयरको सबै न्युरोनसँग कनेक्ट छ। यो न्युरोन तिनवटासँग कनेक्ट छ, यो पनि तिनवटासँग कनेक्ट छ, बिचको पनि सबै आउटपुटसँग कनेक्ट छ है।
हाम्रो ब्रेनमा पनि यस्तै हुन्छ अरे, सबै न्युरोन लगभग धेरै जस्तो न्युरोनहरूसँग कनेक्ट हुन्छ अरे है। त्यही भएर चाहिँ यस्तो खालको भएको हो। इन्फर्मेसन चाहिँ यताबाट फ्लो हुन्छ, अनि यसले केही चिज प्रेडिक्ट गर्यो, रङ प्रेडिक्ट गर्यो भने चाहिँ एडजस्टमेन्ट चाहिँ ब्याकवर्ड हुन्छ। सुरुमा प्रेडिक्ट गर्न दिने, तैँले के प्रेडिक्ट गर्छस् भनेर मजाले प्रेडिक्ट गर्न दिने, त रङ भइस भने चाहिँ अब रङ भएको चिजले चाहिँ यो भित्रको यो यहाँनिर जति नम्बरहरू हुन्छ नि, यो नम्बरहरूलाई चेन्ज गर्ने काम गर्छ। नम्बरहरू चेन्ज भएर लास्टमा एकदमै अप्टिमम भ्यालुमा पुग्छ। अप्टिमम भ्यालुमा पुगेपछि राम्रो प्रेडिक्ट गर्न थाल्छ हाम्रो न्युरल नेटवर्कले। यसमा चाहिँ मेन चिज बुझ्न पर्ने भनेको वेटहरू है, यहाँ बिचको यो वेटहरू यही चिजमै हुन्छ धेरै जस्तो इन्फर्मेसनहरू। त्यही भएर यो वेट कसरी गर्ने भन्ने चिज बुझौँ, यो वेटिङ भनेको के हो भन्ने बुझौँ है। सपोज तिम्रो स्कुलमा एउटा तिमीलाई सिजिपिए, स्टुडेन्टको सिजिपिए क्यालकुलेट गर्ने केही चिज बनाउनु पऱ्यो भने चाहिँ अब के गर्छ टिचरहरूले, के गर्छन् भन्दाखेरि तिम्रो मिड सेमेस्टरको मार्क्सहरू हेर्न होला होइन, अनि एन्ड फाइनल एक्जामको मार्क्सहरू हेर्छ होला, अनि क्लास टेस्टको मार्क्सहरू हेर्छ होला, अरू एटेन्डेन्स अरूहरू पनि हुन्छ, तर मैले यहाँ चाहिँ तिनवटा मात्र राखेँ। यो तिनवटा फ्याक्टरलाई चाहिँ सबैको त एउटै इम्पोर्टेन्स छैन नि त। मिड सेमेस्टर र एन्ड एक्जामको मार्क्स अलि धेरै होला होइन, इम्पोर्टेन्ट धेरै होला, अनि क्लास टेस्ट चाहिँ अलि कम होला। त्यही भएर चाहिँ मैले यहाँ के गरेँ भन्दा मिड सेमेस्टरमा तिमीले जति मार्क्स पाउँछौ त्यसलाई मैले अलिक ठुलो नम्बरले मल्टिप्लाई गरिदिन्छु क्या, अनि एन्ड सेमेस्टरमा जति मार्क्स ल्याउँछौ त्यसलाई अलिक ठुलो नम्बरले मल्टिप्लाई गरिदिन्छु, तर क्लास टेस्टमा जति नम्बर ल्याउँछौ त्यसलाई मैले कम मार्क्सले, कम नम्बरले मल्टिप्लाई गरिदिन्छु। यसलाई भन्छन् वेटिङ है। अब तिम्रो सिजिपिए कसरी क्यालकुलेट हुने भयो भन्दाखेरि 0.4 इन्टु मिड सेमेस्टरको मार्क्स प्लस 0.4 इन्टु एन्ड सेमेस्टरको मार्क्स प्लस 0.2 इन्टु क्लास टेस्ट। अब तिमीले जति धेरै वेटेज दियौ त्यस्तो भनेको के हो, त्यो चिजलाई धेरै इम्पोर्टेन्स दिएको हो। त्यो भन्नुको मतलब अब तिमीले यसलाई 1 दिन्थ्यौ भने चाहिँ यतातिर 0 गरिदिनु पर्थ्यो, अनि जिरोले मल्टिप्लाई भएपछि यो चिजको केही अर्थै भएन नि जति मार्क्स ल्याए पनि। यो चिजलाई पनि जिरोले मल्टिप्लाई गरिदिनुमा केही अर्थै भएन यो चिजको पनि। अब वानले यो चिजलाई मार्क्स मल्टिप्लाई गरिदिने भने यसैको मात्रै धेरै इम्पोर्टेन्स भयो। त्यो कसरी कुन चिजलाई कतिको इम्पोर्टेन्ट दिने भन्ने लर्न गर्ने चिज मेन चिज के रहेछ त यहाँ, यो चिज हो क्या। यो त हाम्रो डाटामै हुनसक्छ होइन, इनपुट त हाम्रो डाटामै हुनसक्छ, तर मेन चिज लर्न गर्ने भनेको के हो, कुनलाई चाहिँ कति वेटेज दिउँ मैले, जसरी मेरो जसले गर्दा मेरो सिजिपी एकदमै करेक्ट जस्तो आओस्। अब यहाँ के लेखेको छ भन्दा the more you give weight to something the more important it becomes है। अब स्टुडेन्टलाई के लाग्यो भन्दाखेरि अब मिड सेमेस्टर र लास्ट एक्जाममा चाहिँ राम्रो गरे हुने रहेछ, क्लास टेस्टमा त जे पाए त्यही गरे पनि हुने रहेछ, खासै मतलब हुने रहेछ भनेर भन्यो अरे होइन। स्टुडेन्टले त्यस्तो गर्न थाल्यो भने चाहिँ हामीलाई हल्का क्लास टेस्टको लागि अब इम्पोर्टेन्स बढाइदिनु पऱ्यो भने चाहिँ हामीले के गर्नु पर्ला, स्टुडेन्टले क्लास टेस्टमा पनि राम्रो पर्फर्म गरिदियोस् न भनेर टिचरहरूलाई लाग्यो भने चाहिँ हामीले यो न्युरल नेटवर्कमा के चिज चेन्ज गरिदिनु पर्छ होला, कसैले एन्सर गर्छ? एन्सर गरौँ त।
क्लास टेस्टको वेट।
क्लास टेस्टको वेट के गर्ने त?
इन्क्रिज गर्ने अनि अर्को घटाएर ब्यालेन्स गरिदिने।
हो, क्लास टेस्ट। अब क्लास टेस्टमा एकदमै नराम्रो गर्न थाल्यो भने चाहिँ मैले अब क्लास टेस्टमा 0.3 बढाइदिएर समथिङ एउटामा कुनैमा कम्प्रोमाइज गरेर 0.3 गराइदिएर यसरी बनाउन सक्छु है। अब चाहिँ मैले के गरेँ, यो दुइटा मिड सेमेस्टरलाई र क्लास टेस्टको मार्क्सलाई बराबर वेट गरिदिएँ, एन्ड सेमेस्टरको अलि बढी भयो। अब यसको एनालोजी एउटा एक्जाम्पल है, मैले यो युट्युबबाट एउटा च्यानलबाट लिएको, कोड बेसिक्स भन्ने च्यानलबाट। यसमा चाहिँ के छ भन्दाखेरि एउटा एनिमल छ होइन, अस्ट्रेलियामा एउटा कोला भन्ने एनिमल रहेछ। त्यो एनिमल देखाउँदाखेरि यिनी मान्छेहरूलाई डिटेक्ट गर्नु पर्यो, यो कोला भन्ने एनिमल हो भनेर डिटेक्ट गर्नु पर्यो। सुरुमा चाहिँ यिनी मान्छेहरू जस्तो सपोज नेपालको होला, यिनीहरूले कहिले पनि कोला भन्ने एनिमल देखेको छैन होला। अब यिनीहरूलाई के गराउनु पर्यो भन्दाखेरि चाहिँ बुझ्नु पर्यो, यिनीहरूले कोला देख्दा बित्तिकै ए यो त कोला हो भने जस्तो डिटेक्ट गर्नु पर्यो है त। हाम्रो त्यस्तोवाला टास्क छ। यहाँ के लेखेको छ भन्दा these are the group of students ignorant about new animal named koala है। कोला भन्ने यस्तो खालको एनिमल अस्ट्रेलियामा पाइन्छ अरे है। यो एनिमल कहाँबाट के हेरिरहेछ?
प्रमोद, त्यो हटाउँछ। त्यस्तो नगर है।
केटाहरूलाई पढ्न अल्छी लागे जस्तो छ कि केटा थाले।
पढाउँदाखेरि चाहिँ यस्तो चाहिँ नगर ल, अब त्यो हामीले हटाउनु मिल्दैन, तिमीले नै हटाउ।
जसले गरेको प्रमोदले।
यो इरेज गरिदेऊ त।
नभए
होस्टले मिल्छ होला, होस्टले क्लियर अल गरिदिनु।
होस्टले चाहिँ गर्न मिल्छ, नभए हामीले चाहिँ त्यो क्लियर भन्ने हुन्छ, क्लियर स्क्रिन भन्ने।
क्लियर स्क्रिन गऱ्यो भन्दा सबै क्लियर हुन्छ हौ।
होइन होइन, त्यो एक्सेलीमा चाहिँ होइन, यो होस्टले चाहिँ त्यहाँ अप्सन हुन्छ क्या यो जुममै।
होस्ट अहिले को छ?
हाम्रो स्टडी पोर्ट।
ल ठिकै छ, केही भएन है, यस्तो नगरौँ है। अल्छी लाग्छ भने चाहिँ नपढ्दा पनि हुन्छ, केही भएन, पछि हेर्दा हुन्छ युट्युबमा।
के गर्छ
अनि चाहिँ हामीलाई यो ग्रुप अफ पिपललाई के गर्नु पर्यो भन्दाखेरि चाहिँ यो कोला देखाउँदाखेरि, यो एनिमल देखाउँदाखेरि फाइनल्ली यो कोला हो कि होइन भनेर चाहिँ डिटेक्ट गर्नुपर्नेछ हामीलाई। यस र नोमा एन्सर पाउनुपर्नेछ। अब हामीले के गर्छौँ भन्दाखेरि यो टास्कलाई हामीले डिफ्रेन्ट डिफ्रेन्ट मान्छेमा के गर्छौँ, डिभाइड गरिदिन्छौँ। हाम्रो जब के हो भन्दाखेरि यो सबै मान्छेलाई कसरी ट्रेन गर्ने भन्दाखेरि जब हामीलाई कोलाको इमेज देखाउँछ त्यतिखेर हामीले के प्रेडिक्ट गर्नु पर्यो, यो कोला हो कि होइन भनेर प्रेडिक्ट गर्नु पर्यो। अब हामीले यसको लागि के गर्छौँ भन्दाखेरि सबैलाई डिफ्रेन्ट डिफ्रेन्ट रेस्पोन्सिबिलिटी हामीले डिभाइड गरिदिन्छौँ। सपोज यो इमेज दिइरहेछ भने चाहिँ माइकले यतिवाला सेक्सनलाई हेर्छ होला है, यति मात्र सेक्सन हेरेर भनिदिन्छ। अब यो कोलाको जस्तो आँखा छ कि छैन भनेर सिक्ने, अब यसले सिक्छ है। अब चाहिँ ज्योतिलाई के छ भन्दाखेरि खुट्टातिरको भाग यति भाग हेर्छ ज्योति भन्नेले, यति भाग हेरेर चाहिँ यो कोलाको खुट्टा हो कि होइन भनेर चाहिँ एट the and त्यसरी सिक्ने हो। एकदमै पर्फेक्ट भयो भने चाहिँ यसले खुट्टा हेरेर भनिदिन सक्छ यो कोला हो कि होइन भनेर होइन। अब यसले चाहिँ यो मोहन भन्नेले चाहिँ नाकको पार्ट हेरिदिन्छ होइन। अब यो के हो यसको नाम, चेन भन्नेले चाहिँ के गर्छ, बेलीवाला सेक्सन हेर्छ अरे। हामीले के गर्यौँ, यो डिटेक्सनवाला टास्कलाई हामीले डिभाइड गरिदियौँ। यो अघि नै कसैलाई पनि थाहा थिएन, यो थाहा नभएको मान्छेहरूलाई तैँले यो पार्ट मात्रै हेर भनेर चाहिँ के गर्यौँ भन्दाखेरि डिभाइड गरिदियौँ त्यो कामलाई। अनि तिनीहरूले त्यो चिज हेरेर कसरी के चिज दिने हो त, तिनीहरूले आउटपुटमा के चिज, किन यस्तो के दिइरहेछ, तिनीहरूले आउटपुटमा के दिने हो त भन्दाखेरि यदि त्यो कोलाको जस्तो आँखा तिनीहरूलाई लाग्यो होइन, माइकको काम के थियो, आँखा हेर्ने थियो। यदि त्यसलाई कोलाको जस्तो आँखा लाग्यो भने चाहिँ त्यसले वानतिरको नजिक ठुलो नम्बर दिन्छ होइन, वेट दिन्छ। यदि त्यसलाई हल्का यो आँखा मिलेन भने जस्तो भयो भने चाहिँ बिचको जस्तो नम्बर देला। यो चाहिँ एकदमै फरक, यो लायनको जस्तो आँखा देख्यो भने चाहिँ जिरो देला। यसरी चाहिँ तिनीहरूले आउटपुटमा दिन्छ। सबैले आफ्नो आफ्नो पार्टमा 0देखि 1सम्मको नम्बर एसाइन गरिदिन्छ। माइकले आँखाको लागि गर्यो, अरू कसैले बेलीको लागि त्यही 0 to 1 number दिन्छ, कसैले नाकको लागि दिन्छ, कसैले के को लागि दिन्छ, खुट्टाको लागि दिन्छ है त। अब चाहिँ के छ भन्दाखेरि how you answer is that they give high value for something similar to koala eyes होइन। अब सपोज लायन देख्यो अरे, लायन देख्यो भने माइकको काम के थियो, आँखा डिटेक्ट गर्ने। अब यति भाग आँखा हेरेर चाहिँ के भन्छ यसले, नम्बर एसाइन गर्यो 0.03 भनेर। 0.03 भनेको एकदमै कम नम्बर भयो। मेरो स्क्रिन एकदमै ल है त, माइकले चाहिँ आँखा हेरेर के दियो, 0.03 नम्बर दियो। अब मोहनले के नाक हेरेर नम्बर दिन्छ, 0.1 नम्बर दियो होइन। अब हामीले के एउटा थ्रेसोल्ड राख्ने भन्दा 0.5 भन्दा बढीको कसैले नम्बर दिइरहेछ भने चाहिँ त्यसले त्यो चिज हो भन्न खोजेको भनेर बुझ्ने। 0.5 भन्दा यदि कम नम्बर दिइरहेछ भने चाहिँ त्यो चिज त्यसले होइन भनेर भन्न खोजेको भनेर बुझ्ने। माइकले यहाँ 0.03 दियो, जुन चाहिँ 0.5 भन्दा कम छ, त्यही भएर यो आँखा होइन भनेर जसरी बुझ्ने। अनि यो मोहनले चाहिँ नाक हेरेर 0.1 दियो, यो पनि 0.5 भन्दा कम छ, त्यही भएर यो पनि होइन, नाक होइन भनेर जसरी बुझ्ने है। अनि यो तिनटाले आफ्नो आफ्नो पार्ट कम्प्लिट गर्यो। सपोज यसले आँखा हेरेर समथिङ केही नम्बर दियो होइन, अब यसले चाहिँ नाक हेरेर समथिङ आफ्नो केही नम्बर दियो, यतातिर इनपुट दिएको थियो। यिनीहरूको काम के थियो, नम्बर एसाइन गर्ने काम थियो। अनि सकिबले के गर्यो भन्दाखेरि चाहिँ कान हेरेर चाहिँ यो कान हो कि होइन भनेर चाहिँ नम्बर एउटा दिने, 0देखि 1को बिचमा नम्बर दिने चाहिँ काम गर्यो होइन। अब यो तिनटाको इनपुट हेरेर चाहिँ, आउटपुट हेरेर चाहिँ अब सेरेनालाई हामीले नयाँ जब दियौँ। सेरेनाको काम के हो भन्दाखेरि यो सबै त टाउकोतिरको फिचरहरू हो नि, आँखा, नाक, यो कान भनेको टाउकोतिरको हो। अब त्यसले के डिटरमाइन गर्छ भन्दा यो फेस हो कि होइन, कोलाको फेस हो कि होइन भनेर डिटरमाइन गर्छ। कसरी डिटरमाइन गर्छ भन्दा यसले माइकले दिएको भ्यालुलाई समथिङ 0.2ले मल्टिप्लाई गरिदिन्छ, मोहनले दिएको भ्यालुलाई 0.6ले मल्टिप्लाई गरिदिन्छ, अनि साकिबले दिएको भ्यालुलाई 0.2ले मल्टिप्लाई गरिदिन्छ। यसले चाहिँ के लर्न गरिरहेछ, यो सेरेना भन्नेले के लर्न गरिरहेछ भन्दा यो नम्बर कसरी एसाइन गर्ने भनेर सिकिरहेछ। यसले चाहिँ नाक एकदमै युनिक फिचर हो, कोलालाई चिन्ने एकदमै नाक हेर्दा बित्तिकै चिनिन्छ कोला हो कि होइन भनेर, त्यस्तो इम्पोर्टेन्ट फिचर हो भने चाहिँ साकिब यो के अरे मोहनले दिएको भ्यालुलाई एकदमै धेरै प्रायोरिटाइज गर्न सक्छ कि। अनि कान धेरै इम्पोर्टेन्ट छैन कोलालाई चिन्नलाई भने चाहिँ अब त्यसलाई चाहिँ हामीले के गर्न सक्यौँ, कम नम्बरले वेटेज गर्न सक्यौँ। त्यसरी चाहिँ वेटेज गर्छ यसले होइन। अब यहाँ सेरेना मात्रै नभएर अब यहाँ सेरेना इक्जाम्पल दिएछ, माइकले 0.8 दिएको रहेछ, अब हाम्रो मोहनले 0.9 दिएको रहेछ, अनि साकिबले 0.6 दिएको रहेछ होइन। यति तिनवटा चिजलाई अब सेरेनाले के गर्छ, 0.2ले मल्टिप्लाई गर्छ, 0.5, 0.33ले मल्टिप्लाई गरेर 0.79 भन्ने नम्बर निकाल्यो। अब 0.79 भनेको 0.5भन्दा बढी भएको हुनाले सेरेनाको आउटपुट के हो त भन्दाखेरि हो यो कोलाको फेस जस्तो देखिन्छ भन्न खोजेको सेरेनाले चाहिँ। अब सेरेनाको पार्ट के थियो भन्दा मुखको पार्टहरू हेर्ने थियो नि, त्यस्तै गरेर हामीले तलको बडीको पार्ट हेर्नलाई छुट्टै निधिलाई राख्न सक्छौँ होइन। निधिले चाहिँ यो बडी हो कि होइन भनेर चाहिँ प्रेडिक्ट गर्न सक्छ, सेरेनाले चाहिँ फेस हो कि होइन भनेर प्रेडिक्ट गर्न सक्छ। यति पार्ट सेरेनाको भाग भयो, यति पार्ट निधिको भाग भयो। अब यो दुइटै मिसाएर बल्ल फुल बडी बन्छ नि त। अब फेरि सेरेना र निधिले दिएको चिजलाई फेरि हामीले वेट गर्छौँ। सेरेना कति कन्फिडेन्ट छ टाउको हो भन्नलाई, अनि निधि कति कन्फिडेन्ट छ यो तलको शरीर हो भन्नलाई, त्यही अनुसार हामीले वेट गर्छौँ। यहाँ निधिले दिएको स्कोरलाई 0.6ले मल्टिप्लाई गर्छौँ, अनि हाम्रो ए होइन सेरेनाले दिएकोलाई 0.6ले मल्टिप्लाई गर्छौँ होइन, निधिले दिएकोलाई चाहिँ 0.4ले मल्टिप्लाई गर्छौँ। यसरी यसरी चाहिँ फाइनल्ली यो सर्जे भन्ने मान्छेले चाहिँ सिक्यो, अब यो चिज कोला हो कि होइन भनेर सिक्छ होइन। अब यो चिज मल्टिप्लाई गरेर पनि एउटा समथिङ भ्यालु आउँछ होला नि त, त्यो 0.5भन्दा कम छ भने यो कोला होइन भनेर फाइनल्ली डिसाइड गर्छ होइन। अब 0.5भन्दा बढी भ्यालु हामीले राखेछौँ भने चाहिँ अब यो कोला हैछ भनेर चाहिँ यसले चाहिँ फाइनल्ली एन्सर दिन्छ। अब यहाँनिर के भयो भन्दाखेरि अब यो ट्रेनिङ कसरी गर्ने, कसरी सिकाउने, अहिले त हामीले के थियो भन्दाखेरि यिनीहरूले दिएको नम्बर एकदमै करेक्ट छ भन्ने ठानेर यत्रो मैले बुझाएको थिएँ होइन। तर सुरुमै त हामीलाई कसै थाहा हुन्न, माइकले जे पाए त्यही नम्बर दिन सक्छ, मोहनले पनि जे पाए त्यही नम्बर दिन सक्छ। सुरुमा तिनीहरू थाहा छैन नि त यो आँखा हो भन्ने त, नाकै हो भन्ने थाहा छैन। त्यो भएर सुरुमा जे पाए त्यही नम्बर दिन्छ होइन। जे पाए त्यही नम्बर दिँदै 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 सर्जेसम्म पुग्दाखेरि जे पाए त्यही भ्यालु आउला। यहाँ कोलाको इमेज दिँदा पनि कोला होइन भन्ने जस्तो आउटपुट आइदिएला, एकदमै 0.5भन्दा कम मार्क्स कम नम्बर आइदिएला होइन। अब यो जान्छ आफ्नो सुपरभाइजरसँग, जसलाई चाहिँ एन्सर थाहा छ एक्चुअल्ली। सर यो इमेज चाहिँ हाम्रो कोलाको इमेज होइन भनेर चाहिँ यसले भन्छ होइन। अनि हाम्रो सुपरभाइजरले के भनिदिन्छ भन्दा होइन तैँले चाहिँ बुझेनछस्, यो चाहिँ कोलाकै इमेज हो, तिमीहरूको केही भित्रभित्रै गडबडी छ होला, तर यो चाहिँ कोलाकै इमेज हो, जा गएर आफ्नो साथीहरूलाई भनिदे भनेर भन्छ। यसले चाहिँ सबै साथीलाई गएर भन्दिन्न, यसलाई जसले इनपुट दिएको त्यो साथीलाई गएर मात्र करेक्ट गर्न खोज्छ। यसले के भन्छ, तैँले मलाई फेसको भ्यालु दिएथिस्, त्यो फेसको भ्यालु तैँले अलि रङ दिएछस् मलाई, अनि निधिले दिएको भ्यालु पनि अलि रङ भएछ भनेर यिन दुइटालाई भनिदिन्छ होइन। अब यिन दुइटाले के गर्छ, आफ्नो आफूले यो जुन भ्यालु दिइरहेको थियो त्यसलाई करेक्ट गर्न खोज्छ। अब निधिले कसरी डिसाइड गरेको थियो त, निधिले चाहिँ यो ज्योतिको र चेनको आउटपुट लिएर डिसाइड गरेको थियो नि त। अब यसले चाहिँ यतातिर जान्छ फेरि, ज्योति तैँले दिएको आउटपुट पनि अलि ठिक रहन्छ होइन, चेनले दिएको पनि ठिक रहन्छ, तिमीहरूले पनि एडजस्ट गर आफ्नो वेटलाई भनेर चाहिँ एडजस्ट हुन्छ। यसरी चाहिँ यता आउटपुटबाट इनपुटतिर चाहिँ ब्याक प्रोपागेसन भन्छ त्यसलाई, वेटहरू एडजस्ट हुन्छ, प्रोपागेसन। सो हाम्रो के भयो फरवर्डमा के भयो भन्दाखेरि हाम्रो यो प्रेडिक्ट गरेको भ्यालु अनि हाम्रो यो एक्चुअल भ्यालु, इरर भनेको के हो, हामीले हाम्रो actual value minus predict value हो। यसरी लसवाला बनाउँछन्, कतिको रङ गर्यो भनेर क्वान्टिफाई गर्नलाई नम्बरमा निकाल्नलाई चाहिँ यसरी इरर निकाल्छन्। गल्ती छ मात्रै भनेर भएन नि त, नम्बरमा निकालेर दिनु पर्यो।
नम्बरमा निकाल्दा चाहिँ यसरी डिसाइड हुन्छ है। अब यो चिज तबसम्म ट्रेन हुन्छ जबसम्म यो इरर एकदमै कम हुँदैन। सुरुमा एकदमै ठुलो इरर आउँछ रन गर्दाखेरि, अनि त्यसपछि इरर कम हुँदै जान्छ वेट एडजस्ट गरेपछि, फेरि वेट फेरि एडजस्ट हुन्छ, इरर अझै कम हुन्छ, इरर अझै कम हुँदै जाँदाखेरि एउटा सर्टेन भ्यालुसम्म पुग्छ। अब यहाँसम्म इरर पुगेपछि हामीलाई के थाहा हुन्छ भन्दा हाम्रो ट्रेनिङ सक्यो, अब मोडलले राम्ररी लर्न गर्यो भन्ने चाहिँ बुझ्न सकिन्छ है। जस्तै कुनै चिज यो कोला हैछ भने चाहिँ वानको नजिकतिर हुन्छ नि त एक्चुअल चिज, अनि हामीले प्रेडिक्ट गरेको 0.4 छ भने चाहिँ एकदमै धेरै डिफ्रेन्ट भयो यो 0.4 र 0.9को डिफ्रेन्स। यदि हामीले पछि ट्रेनिङ गर्दै जाँदाखेरि 0.4बाट बढाएर 0.85सम्म लग्यौँ भने त डिफ्रेन्स एकदमै कम भयो नि त 0.9 र 0.85को। अब चाहिँ इरर कम हुँदै जान्छ। सो हामीले इरर कसरी मिनिमाइज गर्न सकिन्छ अरे भन त? इरर कसरी मिनिमाइज गर्न सकिन्छ?
रियल भ्याल्युसँग रियल भ्याल्युको क्लोजसम्म प्रेडिक्सन गरेर।
हो। हो। अब हाम्रो तिमीहरूले हल्का म्याथमेटिक्स पढेको छौ होइन? प्लस टूमा त म्याथमेटिक्स हुन्छ नि होइन?
हजुर छ।
म्याथमेटिक्स पढेछ होला हल्का हल्का त। अब मेरो आवाज आइरहेछ?
आइरहेको छ।
आइरहेको छ।
Y equal to x square भन्ने जस्तो तिमीहरूले कर्भ कुनै पढेछौ म्याथमेटिक्समा भन्दाखेरि त्यस्तो कर्भ यस्तो खालको हुन्छ होइन, हल्का यस्तो यस्तो टाइपको हुन्छ।
प्याराबोला, प्याराबोला।
प्याराबोला हुन्छ। अब हाम्रो इररको पनि तिमीले हेऱ्यौ, एक्सप्रेसन हेऱ्यौ भने चाहिँ यसको पनि सेम त्यस्तै त्यस्तै छ कि। इरर भनेको के हुने रहेछ भन्दा समथिङ केही भ्यालुको स्क्वायर भन्ने जस्तो छ कि होइन। सो यसको कर्भ पनि समथिङ यस्तै प्याराबोला टाइपको बन्छ यो इररको कर्भ, बुझ्यौ? Why minus why ड्यासको स्क्वायर भनेको इरर यति छ भन्नुको मतलब y equal to x square जस्तो एक्सप्रेसन बनेको क्या यहाँ कुनै इरर भनेको यो भनेर होइन। अब चाहिँ हाम्रो काम के हो भन्दाखेरि सुरुमा 0.25 छ, हाम्रो इरर यति रहेछ, हामी इभेन्चुअली कहाँ पुग्नु छ भन्दाखेरि यो ठाउँमा पुग्नु छ जहाँ इरर एकदमै कम छ। अब यो चिजमा पुग्नलाई हेल्प कसरी केले गर्छ त? डेरिभेटिभ पढेको छ कसैले?
छ सर, छ।
डेरिभेटिभले जहिले पनि के भन्छ भन्दाखेरि डिवाई बाई डिएक्स यहाँ तिमीले लिन खोज्यौ भने चाहिँ टु एक्स आउँछ होइन। यो भनेको के भन्दाखेरि तिमीले यक्सलाई चेन्ज गर्दाखेरि तिम्रो वाइ कतिको चेन्ज भइरहेछ भन्ने इन्फर्मेसन दिन्छ जहिले पनि डेरिभेटिभले। अब यहाँ पनि हाम्रो के इन्फर्मेसन छ भन्दा हामी कतातिर हाम्रो प्रेडिक्सन कि त यतातिर जाँदाखेरि हाम्रो इरर कम भइरहेछ कि इरर धेरै कम भइरहेछ कि यतातिर जाँदाखेरि इरर कम भइरहेछ भन्ने इन्फर्मेसन चाहिँ डेरिभेटिभले दिन्छ है। डेरिभेटिभ र स्लोपको रिलेसन छ। डेरिभेटिभ भनेको स्लोपलाई पनि भन्छ होइन।
Yes sir.
त्यही भएर चाहिँ हामीले के गर्छौँ, यो इररको यो ठाउँमा जहाँनिर हाम्रो इरर 0.25 आयो नि त्यहाँनिर एउटा स्लोप लिन्छौँ। स्लोपले के एन्सर दिन्छ भन्दाखेरि तँ यो डिरेक्सनमा मुभ गरिस्, मैले दिएको डिरेक्सनमा मुभ गरिस् भने चाहिँ कि त इरर एकदमै बढ्छ कि त इरर एकदमै घट्छ भनेर दिन्छ। स्लोपले धेरै जस्तो इरर कुनै चिज कसरी बढ्छ भन्ने चिज दिने हो, हामी ठ्याक्कै त्यसको अपोजिटमा हिँड्नु पऱ्यो। त्यही भएर यहाँनिर स्लोप लियौ भने यतातिर हल्का इन्क्रिज गर्यो भने फङ्सन एकदमै धेरैले इन्क्रिज गर्छ भनेर दिन्छ। तर हामीलाई इरर त इन्क्रिज गर्नु छैन, इरर जहिले पनि डिक्रिज गर्नु छ। त्यही भएर हामीलाई स्लोपले यो ग्रेडियन्ट के भन्छ अरे डेरिभेटिभले दिएको यो लाइनभन्दा चाहिँ ठ्याक्कै हामीले अपोजिटमा मुभ गर्छौँ। अब हामी सर्टेन यतातिर आयौँ, अब यो पोइन्टमा हामीले डेरिभेटिभ क्यालकुलेट गर्छौँ, यो पोइन्टले फेरि यतातिर दिन्छ होइन। अब फेरि हामीले डेरिभेटिभले दिएको ठ्याक्क अपोजिट डिरेक्सनमा मुभ गर्छौँ, ठ्याक्कै यहाँ आयौँ। यस्तै गर्दै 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 यो लाइन यस्तो बन्छ। लाइन फ्ल्याट हुनु भन्नुको मतलब के हो? डेरिभेटिभ जिरो हुनु भनेको कि त म्याक्सिमममा पुग्यो कि त मिनिमममा पुग्यो भनेर भनेको। यहाँसम्म बुझ्छ?
Yes sir.
हो। जब हाम्रो डेरिभेटिभको भ्यालु एकदमै कम हुन्छ त्यति बेला हाम्रो इरर एकदमै कम हुन्छ अनि हाम्रो मोडलले सिक्यो, अब ट्रेनिङ सक्यो भनेर चाहिँ बुझिन्छ है। ल आजलाई यति भ्याइयो है, आजलाई यति नै पढौँ। यो चाहिँ भोलि हल्का सबैले रिभाइज गरेर आउनु सजिलो हुन्छ अब यसपछि पढ्नलाई।
रिकरेन्ट न्युरल नेटवर्क र कन्भोल्युसन न्युरल नेटवर्क पढ्न धेरै टाइम लाग्दैन। भोलि हल्का मैले ट्रान्सफर्मरको बारेमा भनिदिन्छु, अनि त्यसपछि एक दिन रिभाइज गरौँला यो सबै पढे जतिको। अनि नेक्स्ट टाइमबाट चाहिँ मैले पाइथनहरू सिकाउन लाग्छु है त। पाइथन कोल्याबहरू जस्तो मैले सिकाउन लाग्छु। कसैलाई केही क्वेसन छ भने चाहिँ you could ask me.
Mic खोलेरै छु त ल।
केही क्वेसन?
छैन।
छैन?
छैन।
आज झन् ट्यालेन्ट भएछ नि हिजोभन्दा।
तर हामीले यो विकभरि नै थ्योरी पढ्ने हो?
अँ, लगभग त्यही पढ्ने हो।
हामी लर्निङ ग्राफमा कहाँ छौँ भनेर सोधिरहेछ ललिताले।
हजुर।
कुन कुन चाहिँ टपिकहरू पढ्दै पढ्दै हामी कुन टपिकसम्म आइपुग्यौँ भनेर सोधे होला जहाँसम्म लाग्छ मलाई।
ए, ओके।
यो युट्युबमा भिडियो अलि चाँडो आएपछि रिभाइज गर्न सजिलो हुन्थ्यो कि।
ठिक छ मनिष, तिमीले
कहिले भिडियो आउँछ सर?
भिडियो त आइसकेको छ ल।
तिमीले साँझ नै अपलोड गरिदेऊ न है।
डे टूसम्म आइसकेको छ ल भिडियोहरू, अब यो पनि आउँछ भोलिसम्म।
ठिक छ। हामीले चाहिँ के गर्यौँ भन्दाखेरि एमएलको बारेमा हल्का बुझ्यौँ, एमएलको टाइप्सहरू बुझ्यौँ। आज डिप लर्निङमा गयौँ। डिप लर्निङ पछि अहिलेको लेटेस्ट भनेको ट्रान्सफर्मर छ, ट्रान्सफर्मरको बारेमा नि हल्का बुझौँ भोलिलाई। अनि त्यसपछि चाहिँ हाम्रो लगभग थ्योरीमा एकदमै राम्रो फाउन्डेसन हुन्छ हाम्रो। अनि त्यसपछि चाहिँ हामीले यो टुल्सहरू चलाउन होइन, अब प्रम्प्ट इन्जिनियरिङतिर त्यसपछि नेक्स्ट विकबाट लागौँला। अनि पाइथन जस्तो ल्याङ्ग्वेज पनि धेरैले सिकेको छैन होला होइन, त्यो पनि मैले एक दिन अथवा 2 दिन जति गराउँछु। अनि तिमीहरूले धेरैले मोबाइल युज गरेको छ होला, ल्यापटप छैन होला, त्यही भएर मैले यहाँ कोडिङ गर्ने प्लेटफर्म भिएस कोड जस्तोमा मैले गराउँदैन होइन, सबैलाई फिजिबल हुने टाइपको गुगल कोल्याब भन्ने एउटा प्लेटफर्म छ, तिमीहरूले गएर एक्सप्लोर गर्न सक्छ जोसँग मोबाइल छ। त्यो प्लेटफर्ममा चाहिँ गएर मैले तिमीहरूलाई पाइथनको कोडहरू लगभग हाम्रो धेरै जस्तो मेटेरियलहरू मैले त्यहाँनिर लगेर कोडिङ पोर्सनहरू गराउँछु है। त्यही भएर चाहिँ त्यो टुलहरू पहिलेदेखि तिमीहरूले के गर भन्दा जिमेलहरू बनाएर त्यो टुलहरू बनाइराख न, त्यहाँनिर एकाउन्टहरू बनाइराख है त। अरू केही क्वेसन? ग्रकहरूको बारेमा, च्याट जिपिटीहरूको बारेमा कुरा हुन्छ, प्रम्प्ट इन्जिनियरिङहरू पढ्ने बेलामा हुन्छ है त।
सर, नोटहरू छ भने हालिदिनु न, पिडिएफहरू।
अँ हुन्छ, पिडिएफ राखिदिएको छ नि, तिमीले हेरेको छैन?
क्लासरुममा को को छैन है बरु?
हेर न क्लासरुम क्लासरुममा हेर है।
क्लासरुममा नहुनु भएकोहरूले बरु यदि कोही छैन भने चाहिँ त्यो हाम्रो डिस्कर्डमा अथवा यतै पनि यसो भन्दा हुन्छ ल, नभए डिस्कर्डमा गर्दा हुन्छ, हामी सजिलो हुन्छ हामीलाई पनि।
हुन्छ।
जो डिस्कर्डमा मेसेज गर न को को छैन क्लासरुममा चाहिँ।
है त।
डिस्कर्डमा नि त्यो एउटा च्यानल बनाएर त्यसमा नोट्सहरू हालिदिनु न, एउटा प्राइभेट च्यानल बनाउनु अनि त्यसमा हालिदिनु।
नोट नोट चाहिँ सकेसम्म क्लासरुममै आउँछ ल, किनभने त्यहाँ चाहिँ तिम्रो अब हरेक विक डे वान डे टू भनेर चाहिँ
हुन्छ।
त्यहाँ
सजिलो हुन्छ, क्लासरुममै आउँछ नोट चाहिँ।
तिमीहरूलाई एसाइनमेन्ट पनि दिनुपर्ने हुन्छ, त्यही भएर एसाइनमेन्ट र नोटहरू सबै सँगै हुन्छ त्यहाँनिर। अनि डे वानको एसाइनमेन्ट जसले गरेको छैन त्यो एकदमै सजिलो छ है, त्यो बोले जस्तो मात्रै हो, नर्मली तिमीहरू च्याट गरे जस्तो त्यो गर्दै राखिरह है। त्यो 100 पोइन्टको हो, जस तिमीहरूलाई पछि सर्टिफिकेट लिने बेलामा केही इस्यु हुँदैन के। त्यो सजिलो चिजहरू सजिलो भन्दा एकदमै नछोडिदेऊ न, गरिराख त्यो पनि।
ल हुन्छ।
डे वानको एसाइनमेन्ट।
मैले पाँचजनाले मात्रै एसाइनमेन्ट गरेको मैले देखेको छु होइन, अब त्यस्तो नगर, सबैले गर। अनि आज चाहिँ मैले नभ्याएर त्यति च्याट गर्नु कसले भ्याउँदैन र?
नभ्याएर हो कि?
गर।
च्याट त गरे
तिनवटा च्याट गर्ने।
त्यति चाहिँ गर न, किनभने ड्यु डेट पनि हामीले राखिदिएको छैनौँ हेर, पहिलो एसाइनमेन्ट भएको भएर तिमीहरूलाई टाइम पनि होस् भनेर होइन,
गरे।
अँ।
नभए त वान डेकै हामीले ड्यु डेट राखेर छोडिदिन्थ्यौँ नि त। अब अहिलेसम्म त्यो ओपन छ, त्यही भएर मजाले अब आज गर भोलि गर, नो प्रब्लम, तर गरेर चाहिँ हाल के।
है त। अरू केही क्वेसन? अनि यो मेटेरियलहरू पढ है, एकचोटि सरर पढ। म्याथमेटिक्स नपढेको पनि म्याथमेटिक्समा विक भएको पनि छ होला, तर यहाँ यस्तो हेर नि धेरै गाह्रो म्याथमेटिक्स छैन। लेक्चरहरू एकचोटि दुई तिनचोटि रिभाइज गरेर हेर गाह्रो लागेको पोर्सनहरू है त। रिभाइज गऱ्यो भने भोलिको लागि सजिलो हुन्छ क्या, डे अनुसार प्रोग्रेस गर्दै जाँदाखेरि सजिलो हुन्छ। जहिले पनि हाम्रो दिमाग क्रिएटिभ हुनलाई हाई लेभलमा सोच्नुपर्छ अरे के। अब मैले तिमीलाई नेक्स्ट टपिक पढाएँ, अब पहिलाको टपिकमा डिटेलमा फेरि जान थाल्यो भने तिम्रो दिमाग अब क्रिएटिभ हुँदैन के। लो लेभलबाट हाई लेभलसम्म हाई लेभलमा सोच्न सक्नु पऱ्यो। अब मैले सुपरभाइज भन्दा बित्तिकै तिमीलाई नर्मल त्यसको जिस्ट के हो त्यो आउनु पऱ्यो। नर्मल इरर भनेको के हो भन्दा तिम्रो दिमागमा फट्ट ट्याक्क मोडलले प्रेडिक्ट गरेको र त्यो इरर हो भनेर आउनु पऱ्यो। न कि तिमी फेरि गएर म्याथमेटिक्स फेरि बुझेर बल्ल बुझ्छु भनेर फेरि पहिलाको ठाउँमा जान थाल्यौ भने चाहिँ एकदमै गाह्रो हुन्छ त्यसरी लर्न गर्न है। त्यही भएर जति धेरै रिभाइज गर्यो त्यति छिटो रिइन्फोर्स त हो नि, रिइन्फोर्स लर्निङ पढायो नि त। जति धेरै पढ्यो त्यति मसल मेमोरी हुँदै जाने हो तिमीहरूको। ट्रायल एन्ड इरर है त। ल, अरूलाई केही क्वेसन छैन नि? भयो, मैले एन्ड गरिदिएँ है त।
हस् sir.
Okay sir, बाई बाई सर।
हुन्छ सर।
ल।
Bye bye sir.
Everyone, thank you for joining. अनि कसले डिस्कर्ड जोइन गर्नुभएको छैन, डिस्कर्डमा चाहिँ जोइन गर्नु ल। अनि त्यहाँनिर चाहिँ कसको गुगल क्लासरुममा जोइन हुनु भएको छैन है, त्यहाँनिर भन्नु, अनि I will join you guys.
ओके बस।
अनि असाइनमेन्ट चाहिँ सबैजनाले प्रायोरिटीमा राख्नु होला है। धेरै टाइमको असाइनमेन्ट छैन होइन, हामीले सिक्दै गयौँ भनेदेखि अझ बेटर हुन्छ।
हस् सर।
सबैजना ल, alright guys, thank you for joining, will see you tomorrow, bye bye.
Bye bye sir.
Bye bye all, bye bye.